नारायण। रुन्धता खरेलजी नारायण, मिलनजी नारायण नारायण, काव्यजी नारायण। हजुर पर्खाइ थियो अरे, हजुर पर्खेको थिएँ अरे। ए हजुर हजुर, धन्यवाद धन्यवाद। केमा लेख्नु?
गुरु नारायण।
हजुर नारायण नारायण।
नमस्कार।
हामी त आज गुरुले नतान्दै माथि माथि आएर बसिसक्यौँ।
ए ठिक छ, ठिक।
कस्तै भन्नुभयो गुरुले।
मन्जिताजी नमन। नारायण नारायण। सृजनाजी नारायण, काव्यजी नारायण नारायण, रोशनजी नारायण। नमस्कार नमस्कार सृजनाजी नारायण, सुन्दाजी नारायण नारायण। म हिजो आइनँ है, हिजो हराउनु भयो। म हिजो आएको थिएन। नारायण स्कारलेट नारायण नारायण, सबैजनालाई नारायण। यो भयङ्करै पसिना आएर अनि आज यसो त्यो के भन्छ त्यसलाई भन्ने आएन, घिउ कुमारी, घिउ कुमारी, घिउ कुमारीले मजाले मसाज गरेको आज टाउको, पसिना व्यापकै आयो।
नवरत्न तेल। ए त्यो त कपाल झर्दा पनि लाउनु मिल्छ नि।
मिल्छ, तर शीतल पनि गराउँछ नि खासमा यसले।
हजुर।
नारायण दिपेन्द्रजी नारायण, धन्यवाद धन्यवाद। उता ग्रुपमा सेयर गर्नु होला है। त्यस्तो गर्दा के फरक हुन्छ गुरु अरे? शीतल हुन्छ नि। मैले एकचोटि टेस्ट गरी हेरेको छु होइन, घिउकुमारी झिकेर, घिउकुमारीको भित्रको जुन हुन्छ नि त्यसलाई झिकेर मैले जिउभरि यसरी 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 मसाज गरेको छु क्या, ढाडभरि जिउभरि। अनि मैले सर्लक्क नुहाएको छु। त्यतिखेर म एकदमै गर्मी ठाउँमा थिएँ, सुर्खेतमा थिएँ त्यो बेलामा। अनि त्यस्तो गर्मी भएको बेलामा पनि मलाई 4-5 दिनसम्म पसिना आएन क्या त्यो एकचोटि गर्दाखेरि। मलाई एकदम याद छ, त्यहाँ एकजना आयुर्वेद पढे भाउजू हुनुहुन्थ्यो त्यता, अनि भाउजूले भन्नुभएको थियो। अनि उहाँले भने पछाडि उहाँले चाहिँ के भन्नुभयो भन्दा, यो मैले आयुर्वेदमा त पढाएँ होइन, तर मेरो बुवाले यसो भन्नुहुन्थ्यो भनेर भन्नुभयो क्या उहाँले। अनि लौ त भनेर गरिदिएको, मलाई एकदमै शान्त क्या, एकदमै शान्त भयो क्या त्यस पछाडि 4-5 दिनसम्म। अनि आज पनि भयङ्कर पसिना आइरहेको थियो, जिउभरि पसिनै पसिना थियो। अनि अहिले आएर यसो मसाज हानेको थोरै।
नमस्कार साराजी, नमस्कार सुशीलाजी, नारायण नारायण।
गुरु यो आदि लेखेको रहेछु कि क्या, मैले आज नोट हेर्दै जाँदाखेरि उ गरेको।
केमा नारायण टौरसजी नारायण, भन्नु त केमा?
चारको गृह पाँचौँ भावमा छ भने यस्तो मान्छे
के हुन्छ?
डाँका हुन्छ भनेर भनिदिनु भएको रहेछ।
चारको गृह पाँचौँ घरमा ग्रह होला, ग्रह, पाप ग्रह, चारवटा पाप ग्रह चाहिँ पञ्चम घरमा भए भन्ने हो त्यो।
गृह लेखेको रहेछ, त्यही त कन्फ्युज भएँ आज पढ्दाखेरि।
नारायण नारायण रोमाजी, नारायण नारायण। नमस्कार पोषण राजजी।
यस्तो त नहुनु पर्ने भनेर फेरि हजुरलाई सोधेर उ गर्छु भनेर गुरु।
चारको गृह पाँचौँमा भयो भने बर्बाद भइहाल्यो नि। बरु यस्तो चाहिँ हुन्छ, बर्बाद चाहिँ कस्तो बेला हुन्छ भन्दा कर्कट राशिमा पञ्चम भावमा शुक्र र कुनै एउटा पाप ग्रह छ, पाप ग्रह पनि सँगै छ, अनि चन्द्रमा पनि पाप ग्रहको प्रभावमा छ, चतुर्थ भाव पनि पाप ग्रहको प्रभावमा छ। हेर्नु है, चतुर्थ भाव अनि चतुर्थ भाव अनि पञ्चम भाव, मतलब कर्कट राशि र चन्द्रमा, अनि यी तिनटामा कुनै पनि अवस्थामा चाहिँ बलवान बृहस्पतिको दृष्टि छैन या युक्ति छैन भने चाहिँ अनि यो चाहिँ बर्बादी अवस्था हो कि बर्बाद, आफ्नो जिन्दगीको बर्बादी आफै गर्न तुल्य हुन्छ यस्तो मान्छेहरू। यस्तो व्यक्तिलाई चाहिँ मोरल क्यारेक्टरलेस भएको मान्छे भन्छ नि अङ्ग्रेजीमा, यस्तै यस्तै व्यक्तिहरूको हुन्छ,
हजुर।
त्यस्तो हुन्छ है। कहिलेकाहीँ देखिन्छ त्यस्तो कुण्डलीहरू पनि, यस्तो गाह्रो हुन्छ है, के भन्ने होला जस्तो क्या आउँछ त्यस्तो कुण्डली आउँछ, नआउने होइन आउँछ। मान्छेले त राम्रै भन्दैला ज्योतिषले भन्ने सोचेर आउँछ नि त है। अनि त्यस्तो बेला कम गाह्रो हुन्छ नि, यसो हेऱ्यो कुण्डली खराब छ, यसो हेऱ्यो। मैले अस्ति एकजनालाई चाहिँ प्रेडिक्सन दिएँ, मैले दिएँ है, कसरी दिएँ अब तपाईँहरू ख्याल गर्नु होला। छोराको कुण्डली बुवाले देखाएको, अनि साथी जसरी नै भनिदिनु मलाई, मलाई केही नलुकाइकन भनिदिनु भनेर भन्नुभयो। अनि मैले चाहिँ केटीमा पैसा डुबाउँछ होइन, सर्लक्कै सिद्धाउँछ। वैवाहिक जीवनमा चाहिँ दुईजना मध्ये कि त यसलाई कि त उसको वाइफलाई, दुईजना मध्ये एकजनालाई चाहिँ अलिकति धेरै नै शारीरिक भोगको इच्छा हुन्छ, दुईजना मध्ये एकजनालाई चाहिँ, अनि एकजनालाई चाहिँ होइन, अनि दुईजनाको यो एकअर्काप्रति विरुद्ध भयो नि त, यो विरुद्ध भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरूको वैवाहिक जीवनमा चाहिँ समस्या हुन्छ, वैवाहिक जीवन राम्रो चल्दैन भनेर प्रेडिक्सन दिए। अनि एकदमै झगडा पर्नेदेखि लिएर यताउता चाहिँ भइरहेको छ, तर यही रिजन हो भन्ने चाहिँ थाहा छैन। छोरा बुहारीको एकदमै अवस्था गम्भीर छ भनेर भन्दै थिए, प्रेडिक्सन दिया हो एउटा। म त मैले भने नि, मैले यो दुईटा जुन फलादेश गरेँ नि, मैले एउटा ग्रहलाई हेरेर फलादेश गर्दै हो। एउटा मान्छेले भन्छ नि एउटा ग्रहलाई हेरेर सबै निर्णय गर्न मिल्दैन, मैले सबै निर्णय गरेको होइन नि त, मैले एउटा कुरा मात्र निर्णय गरेको हो नि त जिन्दगीमा होइन। एउटा ग्रहले नै त्यो सबै दिन्छ क्या, तर मैले अलिकति नक्षत्र बेसिसमा गएर प्रेडिक्सन गरे भएर मात्र अलिकति अलग भएको हो यो कुरा। नक्षत्रले चाहिँ त्यहाँसम्मको अलिकति डिटेल दिन्छ। अझ एकजना गुरु हुनुहुन्छ, उहाँले भृगुवास्तुको कोर्स इन्डियन हो उहाँ चाहिँ, तर लन्च गर्नुभएको छ, तर उहाँले चाहिँ आफ्नो कोर्स 5 लाख रुपियाँ राखिदिनु भएको छ क्या। किन राखेर त्यत्रो भन्दाखेरि मलाई त्यो कसैलाई सिकाउनै छैन भन्नुहुन्छ क्या सिधै। 5 लाख तिरेर आउने भएदेखि पढ होइन, नभएदेखि मलाई सिकाउनै छैन, त्यही भएर मैले महँगो राखेँ भन्नुहुन्छ। उहाँले यति खतरा प्रेडिक्सन गरिदिनुहुन्छ नि, त्यहाँबाट भयङ्कर भयङ्कर प्रेडिक्सन हानिदिनुहुन्छ।
है। जय शम्भो, जय शम्भो। साथी जसरी, साथी जसरी नै भनिदिनु भन्ने भएर अनि मैले भनिदिएको थिएँ कि त्यतिखेर है। अब सबै कुरा देखिया कुरा बोल्न थाल्यो भनेदेखि बर्बाद हुन्छ, त्यही भएर जानेको कुरा बोल्नु पनि कहिलेकाहीँ हानिकारक हुन्छ है। यो ज्योतिषको क्षेत्रमा ज्योतिष गर्ने साथीहरूलाई अझ बढी अनुभव हुनसक्छ यस्ता कुराहरू है। एकदमै नारायण सम्झनाजी नारायण, राधे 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 राधे। अस्ति नै मैले एकजनालाई यो नानी चाहिँ श्राद्ध गरेको बेलामा या चाहिँ के भन्छ उयो भनेको थिएँ नि हजुरहरूलाई, के अरे श्राद्धमा या चाहिँ पितृ संस्कार कर्म भएको बेलामा अथवा चाहिँ मृत्यु संस्कार आदि केही कर्म भइरहेको बेलामा चाहिँ गर्भमा रहेको हो एउटा नानी भनेर मैले एक दिन प्रेडिक्सन तपाईँहरूलाई सुनाएको थिएँ नि होइन। त्यो कुरा उहाँहरूले डाइरेक्टली एक्सेप्ट गर्नु भएन, तर मलाई के भयो, मलाई चाहिँ उहाँले बिबिचमा 3 चोटि जति फोन गरिसक्नुभयो क्या फेरि, गुरु यसरी गर्ने होइन, यो कुरालाई यसरी गर्ने होइन, हजुरले यस्तो भन्नुभयो त्यो कुरा यस्तो गर्ने होइन भनेर उहाँले मलाई 3 चोटि सोधिसक्नुभयो क्या। अब यसको रिजन के हो भन्ने कुरो त अब हामीले उहाँहरूले डाइरेक्टली इन्डाइरेक्टली नभने पनि उहाँहरूले त्यस पछाडि पनि मैसँग चाहिँ केही कुराहरू बुझ्न खोजिरहनु भएछ भने चाहिँ त्यो कुरालाई त्यही तरिकाले मिलाएर बुझ्नु पऱ्यो नि त हामीले होइन। त्यस्तो पनि हुन्छ है। त्यो पनि एउटा ग्रहबाट निर्णय हुन्छ, एउटै ग्रहबाट निर्णय हुन्छ। मैले अझ म त अनेस्टली के कुरा भन्छु भन्दाखेरि तपाईँहरूले जति पनि यहाँ मसँग बसेर सूत्रहरू मतलब मैले जे आएको जति पनि दिइरहेको छु, पराशरहरू शास्त्रबाट पनि छ पढिराख्नु भएको छ, तपाईँहरूले एटलिस्ट कुनै न कुनै टपिकको 5-7 वटा कुराहरू रिसर्च गर्नुभयो भने म यस्ता सूत्रहरू त कति दिन्छु दिन्छु, मलाई त केही गाह्रो लाग्दैन कि सूत्र दिनलाई। तर एटलिस्ट तपाईँहरूले थोरै थोरै भए पनि खोजेर मैले चाहिँ यो खोजेको थिएँ, यस्तो यस्तो प्याटर्न मिल्यो, यो हो कि होइन भनेर मलाई यहाँ अर्चनाजी हुनुहुन्छ नि हाम्रो, उहाँले सोधिराख्नुहुन्छ। हो, मलाई त्यो सोध्या चाहिँ राम्रो लाग्छ। मलाई जसले सोध्नुहुन्छ म उहाँहरूलाई झन् मजाले आफूले जानेको जति भनौँ न, सबै त म भन्न सक्दिनँ किनभने म पनि सर्वज्ञ त होइन, तर मैले जानेको जति सूत्रहरू म दिन्छु कि मलाई केही गाह्रो लाग्दैन है। सर्वज्ञ भइयो भनेदेखि त मान्छेले आफूलाई आफूलाई भगवान् ठानिहाल्छ, हो कि होइन? त्यसको लागि फेरि शनि छ दण्ड दिनलाई बसे, त्यही भएर एउटा न एउटा कुरा चाहिँ छुट्दो रहेछ, जानिँदैन रहेछ एउटा न एउटा कहीँ न कहीँ।
हो नि गुरु।
अब मान्दीको विषय मैले मान्दी ख्याल नगर्दाखेरि एकजना मान्छेलाई तपाईँको यो समयदेखि यो समयसम्ममा चाहिँ एकदम धन लाभ कमाउने, धन कमाउने योग छ भनेर भने, तर पार्टनरसिप चाहिँ तपाईँलाई कुनै पनि हालतमा फाप्दैन भनेर भनेको थिएँ पहिले नै। त्यो कुरा चाहिँ मैले त उहाँलाई केही समय अगाडि भनेको थिएँ, पार्टनरसिप चाहिँ तपाईँलाई कुनै पनि हालतमा फाप्दैन भनेर। अनि त्यसको केही समय पछाडि उहाँले मलाई फेरि केही कुराहरू सोध्नु खोज्दाखेरि तपाईँको चाहिँ यो समयदेखि यो समयमा धन कमाउने योग छ भनेको थिएँ कि ठ्याक्क उहाँले त्यही समयमा गएर पार्टनरसिप गरिदिनु भएछ, धन कमाउने योगमा झनै घाटा लगाएर खत्तम भएछ क्या। यो कुरा त मैले जान्न सकिनँ नि त होइन, यो कुरा त मैले बताउन सकिनँ, तपाईँको यो बेला चाहिँ पार्टनरसिप गरेर डुब्नुहुन्छ भनेर मैले भन्न सकिनँ नि त। त्यो कुरा त त्यहाँ मेरो मिस्टेक भयो नि त होइन, मिस्टेक भएको त एक्सेप्ट गर्नु पऱ्यो नि, त्यहाँ मिस्टेक भयो, अब के गर्ने त, गल्ती भयो। अब पछि मैले फेरि रिसर्च गर्न थालेँ, उहाँको मात्र होइन अरू अरू प्याटर्नवाला टाइपको कुण्डलीहरू पनि रिसर्च गर्न थालेँ। जति जति मान्छेको पनि धनमा समस्या आइरहेछ नि, पैसासँग सम्बन्धित समस्या आएछ नि धनमा, सबैको वृष राशि या चाहिँ तुला राशिमा मान्दी आएको छ कि। यो मेरो अनुभव हो, मैले मान्दीको त क्यालकुलेसन गरेको थिएन नि त त्यो बेलामा। अनि पछि उहाँको ठ्याक्क राहुमा शुक्र चल्दाखेरि नै त्यो प्रब्लम आयो क्या। शुक्र पनि पाप ग्रहसँग युक्त थियो, राहुमा शुक्र चल्यो, शुक्रको राशिमा मान्दी थियो, ठ्याक्कै धनमा हानिदियो क्या। तर मैले त त्यो ख्याल गरिनँ मान्दी। अब मैले पछि एनालाइसिस गर्दाखेरि बिजनेस गर्ने मान्छेहरू जति पनि जुन जुन ठाउँमा डुबेका छन् तिनीहरूको कुण्डली मैले एनालाइसिस गर्दाखेरि डुबेकाहरूको चाहिँ वृष या तुला राशिमा चाहिँ मान्दीको प्रभाव देखिन थाल्यो, दशा पनि त्यस्तै खालको चल्न देखिन थाल्यो। अनि पो ए यो रहेछ भनेर जाने।
गुरु,
हजुर,
पर्सि हजुरले अमृत भन्नुभएको थियो नि, डाक्टर सुरेश चन्द्र मिश्रको यो किताब छन् भनेर भन्दाखेरि।
मैले के भनेको थिएँ एउटा
अमृत भन्नु, अमृत पान गर्नुहोस् है।
बस बस बस
त्यो पर्सिबाट अमृत पान गर्न कस्तो हुन्छ?
बुधबारबाट
हजुर।
बुधबारबाट होइन, बुधबार मैले राम्रो देखाएको छैन। बुधबार दशमी तिथि त छ, तर एकादशीसँगै लागेर भद्रा कि के सुरु भएको छ क्या त्यहाँनिर। बुधबार वृष्टि भद्रा।
कि अक्षय तृतीय।
अक्षय तृतीयाबाट भन्नुभयो तपाईँले? के बार छ अक्षय तृतीया? दशमी भयो होइन, अनि एकादशी, द्वादशी, त्रयोदशी, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार। बिहिबार पर्छ कि क्या हो? अर्को बिहिबार।
बुधबार नै पर्छ अक्षय तृतीय फेरि।
ए होइन, शुक्रबार, पर्सि शुक्रबार जुन छ नि,
हजुर।
पर्सि शुक्रबार दिउँसो 1 बजेबाट पढ्दाखेरि हुन्छ है, पढ्ने भए 1 बजे पछाडि भनौँ न, पर्सि शुक्रबार दिउँसो 1 बजे पछाडि है।
शुक्र। यसमा चाहिँ मैले पहिला हजुरले पढाएका अनि यसमा चाहिँ डिकोड गर्नुभएको छ कि यो चाहिँ जातक अलङ्कारको यहाँनिर छ, यहाँनिर छ। त्यसपछि चाहिँ मलाई के भयो भन्दा यो पराशर होराशास्त्र पढ्दा पढ्दै नै उत्सुकता जाग्यो के।
ए ठिक छ। किताब जातक अलङ्कार, जातका पारिजात भनौँ अथवा पराशर होरा शास्त्र, अनि एउटा के जातक भन्ने छ, एउटा चमत्कार चिन्तामणि भन्ने किताब छ होइन, सर्वार्थ चिन्तामणि भन्ने छ। मुहूर्त चिन्तामणि त चाहिएको, मुहूर्त चिन्तामणि बिना त ज्योतिष के ज्योतिष होला र। अनि भनौँ न यस्तो यस्तो खालको ग्रन्थहरू छ एकदमै महत्त्वपूर्ण। खै वाटर ल्याम्पजी र दिवाकरजी आउनु भएन भन्नुभएछ है। खै आज
दिवाकर गुरु द्वितीय घरतिर जानुभएको छ कि क्या हो? वाटर ल्याम्प प्रभु आउनु भएन।
वाटर ल्याम्प प्रभु आउनुपर्ने हो, म एकचोटि वाटर ल्याम्प प्रभुलाई मेसेज गरेर आएँ त।
हस् गुरु। अब गुरु नआइकन तान्न मिल्दैन फेरि उहाँलाई। क्रिएसनजी उसलाई पठाइदिनु न, मैले भेटाइनँ नाम एलिसालाई। दिउँसो प्रश्न पनि गर्दै थिइन्। दिउँसो एकजनाले चाहिँ त्यहाँ मैले चिनेको।
हजुर।
पर्ची अरे 30।
30-40 के नानीलाई पढाउँदै हुनुहुन्छ क्या
म यहीँ छु अरे। यहीँ भएको मान्छेले त यसो डबल ट्याप ट्याप हानेर आफू भएको त आभास गराउनु पर्छ नि।
है? खोइ त आज कोही पनि आउनु भएन है। अब हामी सुरु गर्नु अलिअलि भए पनि सुरु त गर्नु पर्यो। हामी फेरि अल्झी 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 हुन्छौँ है।
पर्यो गुरु।
पराशर होरा शास्त्र बिपी पराशर होरा शास्त्रको एकदमै महत्त्वपूर्ण हामी टपिकमा छौँ। मैले सबै हालिदिएको छु ल उसमा, केमा, युट्युबमा।
युट्युबमा।
अनि मैले यो सिद्धान्त ज्योतिषमा पनि मैले पोस्ट गरिदिएको छु, त्यहाँनिर गएर पोस्टमा हेऱ्यो भनेदेखि आइहाल्छ। सिद्धान्त ज्योतिषमा पनि मैले पोस्ट गरिदिएको छु है। एकै मिनट ल।
मैले मेसेज गरेको थिएँ, रिप्लाई पाइनँ प्रभु। ए ल, मैले हेरेर हजुरलाई जानकारी गराउँछु है। खासै एक्टिभ चाहिँ छैन, कहिलेकाहीँ कुनै किताब चाहियो, कुनै किताबको टपिकहरू हेर्नु पर्यो भने त्यता चाहिँ जान्छु।
ल अब सबैजना हामी जतिजना छौँ सबैजनाले के गर्नु त भन्दाखेरि महर्षि पराशरलाई र भगवान विष्णुलाई सम्झेर प्रणाम गरौँ है। सबैजनाले दुई हात जोडेर भगवानलाई सम्झेर प्रणाम गरौँ है त।
तत्त्वेन यश्चिदचिदीश्वरतत्स्वभाव भोगापवर्गतदुपाय गतिरुदारः सन्दर्शयन्निरमिमित ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोऽस्तु ते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। है ल, अब हामीले भगवान विष्णुलाई पनि प्रणाम गर्यौँ। त्यस पछाडिबाट हामीले महर्षि पराशरलाई पनि प्रणाम गरौँ।
आज धनेशको होइन टपिक गुरु?
हो, आज धनेशको टपिक। सबजनालाई पैसा चाहियो होइन?
पैसा।
पैसा चाहियो भएदेखि सुनौ है, सुनौ यहाँ के भन्नुहुन्छ पराशर। कोटि द्रव्यस्य नायक। ल, कोटि द्रव्यस्य नायक हुने कि नहुने? अब के भन्नुभयो महर्षि? यहाँनिर हेर्ने पराशरले छोटो छोटो कुरा फिटी फिटी भनेर भनिदिनु भएको छ, तर यहाँ थोरै कुरामा पनि धेरै कुरा गर्नुभएको छ पराशर ऋषिले। ल, अब अलिकति भए पनि हामी थोरै मात्रामा भए पनि श्लोक चाहिँ पढौँ। यो हाम्रो सधैँभरिको हो। आउनुभएछ भनेदेखि आइहाल्नुहुन्छ साथीहरू है। अब ठिक छ, धनेश फल।
गुरु कमेन्ट अफ गर्ने।
हुन्छ हुन्छ। धनेश फल। अब धनेश फलमा के भन्दै हुनुहुन्छ त पराशर ऋषिले भन्दा, म्युट गर्नु होला। धनेशे लग्नगे जातः स्वकुटुम्बस्य कण्टकः धनवान् निष्ठुरः कामी पुत्रवान् परकार्यकृत्। कमेन्ट अफ गर्दा रिच घट्छ अरे। ल ठिक छ है, नगर्दा नि भयो। ल है। धनेशे धनगे जातो धनवान् गर्वसंयुतः द्विभार्यो बहुभार्यो वा सुतहीनः प्रजायते। धनेशे सहजे जातो विक्रमी मतिमान् गुणी कामी लोभी सुभाढ्ये च पापाढ्ये देवनिन्दकः। धनेशे सुखभावस्थे सर्वसम्पत्समन्वितः गुरुणा संयुते स्वच्छे राजतुल्यो नरो भवेत्। धनेशे सुतभावस्थे जातो धनसमन्वितः धनोपार्जनशीलाश्च जायन्ते तत्सुता अपि। धनेशे रिपुभावस्थे शत्रुतो धनं सपापे शत्रुतो हानिर्जङ्घावैकल्यवान् भवेत्। आज त झन् हिरो ल है, यो त लुगा मात्र राम्रो हो कि म राम्रो होइन। मैले अस्ति अस्ति जुन लुगा लाउँथेँ त्यो लुगामा तपाईँहरूले केही कमेन्ट दिनुहुन्न। आज सेतो लुगा लाएर आएछु, सेतो लुगामा कमेन्ट दिइरहनु भएको छ भने पछाडि यो लुगा राम्रो हो कि म राम्रो होइन है, बुझ्नुभयो नि? ल ठिक छ। अब के भयो त?
होइन, झन् पछि झन् हिरो देखिनु भएको छ हाम्रो गुरु।
ल है, धन्यवाद धन्यवाद। केल्मी ब्रान्डको हो नि, त्यही भएर अरे। यो हेरेर होला। ए, मेरो त योदेखि लिएर अब भनौँ न ट्राउजर ज्याकेट सबै यसैको थियो एउटा ताका। हामी चिन्छौँ नि अरे। ठिक छ, धन्यवाद। ल अब यहाँ सुन्नु है त। लग्न जब धनभावको मालिक लग्न स्थानमा छ भनेदेखि यस्तो व्यक्तिले चाहिँ के गर्दछ भन्दा कुटुम्बको विद्रोह गर्छ अरे। आफ्नै कुटुम्बजनको चाहिँ विरोध गर्छ अरे यस्तो व्यक्तिले। धनी त हुन्छ नै, तर कठोर हृदयवाला हुन्छ अरे। नारायण नारायण। डबल ट्याप गरौँ है, डबल ट्याप गरौँ। अनि कामुक पनि हुन्छ अरे, पुत्रवान तथा अर्काको काम गर्नेवाला पनि हुन्छ भनेर भन्नुभएको छ।
पराशर ऋषिले है। धनभावको मालिक लग्नमा हुँदा यसलाई सिर्फ कसरी हेर्नुपर्छ भन्दाखेरि आफूदेखि बाह्रौँमा गएको कारणले गर्दाखेरि सो कुटुम्बको विरोध गर्यो भन्ने खालको तरिकाले हो। तर एउटा कुरा चाहिँ के हुन्छ भन्दा कुटुम्ब जनजति सबै अब अलिकति अनुभवको कुरा गरौँ। दोस्रो भाव भनेको धनभाव हो, परिवार हो। लग्न भनेको जातक स्वयं हो है। दोस्रोको मालिक लग्नमा आउँछ भनेदेखि परिवारजनहरू चाहिँ यो व्यक्तिको आश्रयमा बस्छन्। धनयोग त भयो नै, तर परिवार चाहिँ यो व्यक्तिमा निर्भर हुन्छ क्या, यसको परिवार यो व्यक्तिमा निर्भर हुन्छ। जति पनि कामकाजहरू गर्नुपर्ने हुन्छ सबै यसैले गर्छ, यही व्यक्तिले गरिदिन पर्ने हुन्छ। यो चाहिँ अनुभवको कुरा पनि हो ल, लेख्नु होला कतै छुट्यो भनेदेखि भोलिको दिन यो फेरि युट्युबमा हाल्छु, त्यो चट्ट लाएर हेर्नु होला। अब युट्युबमा हाल्नको लागि मलाई केही गाली नगर्नु, सोधी पनि नरहनु। मैले टिकटक प्रोफाइलमा युट्युबको लिङ्क छ, त्यो लिङ्कमा क्लिक गर्नु भने मेरो युट्युब च्यानलमा पुग्न सक्नुहुन्छ। त्यहाँ मैले पोस्ट पनि गरेको छु। राधे राधे दिवाकरजी, राधे राधे। त्यहाँ मैले पोस्ट पनि गरेको छु। त्यहाँ मैले के भन्छ त्यसलाई सर्ट भिडियोज, लङ भिडियोज पनि राखेको छु भनेदेखि पोस्ट पनि गरेको छु। त्यो पोस्टमा मैले लिङ्क नै हालिदिएको छु, त्यो लिङ्कमा क्लिक गर्नु भने तपाईँहरू सबै बिपिएचएसको होल डिटेलमा जान सक्नुहुन्छ है। यो जानकारी चाहिँ मैले गराइदिएँ। अब त्यस पछाडिबाट धनभावको मालिक धनभावमै छ भनेदेखि, हजुर, धनभावको मालिक धनभावमै छ भनेदेखि के हुन्छ त, यो मान्छे चाहिँ अलिकति गर्व गर्ने स्वभावको हुन्छ है।
नमन।
है। अनि त्यस पछाडिबाट धनी त हुन्छ, किन दोस्रो भावको मालिक धनभावको मालिक धनभावमै छ भने यो मान्छे धनी हुन्छ। यो स्वाभाविक रूपले उमेश दुलाल बिपिएचएस बनाएर सर्च गर्नु भने आउँछ। ए त्यस्तो गर्दा नि आउँछ है, धन्यवाद। मलाई थाहै छैन, मैले यतिकै ऱ्यान्डम हाली मात्र रहेको छु कि बिपिएचएस नेपाली गर्दा नि आउनुहुन्छ भनेर भन्नुभयो। अँ हो, मैले त्यसै गरी हालेको थिएँ है। अनि त्यस पछाडिबाट धनी त हुन्छ, दुई या धेरै पत्नीवाला हुन्छ यस्तो व्यक्ति। यहाँ पराशर ऋषिले भन्नु मात्रै भएको छ, सुन्नु मात्रै। यो कुरा यो कुन जमानाको र कुन समयको ग्रन्थ हो भनेर पनि हामीले ख्याल गर्नुपर्छ। त्यस पछाडि यसलाई चाहिँ अलिकति हामीले ट्याली गरेर हेर्नुपर्ने हुन्छ। र चाहिँ त्यस्तो हुँदा हुँदै पनि पुत्रहीन हुन्छ, छोरो हुँदैन भन्नुभएको छ पराशर ऋषिले। अनि धेरै पत्नी हुनु भनेर भनेको कुरालाई चाहिँ हामीले के बुझ्नु पर्छ, समयअनुसार चाहिँ कसरी बुझ्नु पर्यो त भन्दाखेरि यसको ठुलो परिवार हुन्छ भनेर बुझ्नु पर्यो एक। अर्को कुन तरिकाले बुझ्नु पर्यो, अर्को बुझ्ने तरिका पनि छ। हर हर महादेव सिद्धार्थ, हर हर महादेव। धेरै पत्नी हुन्छन् मतलब शुक्रको एउटा प्रतीकको रूपमा केही कुरा देखाइराखेको छ यहाँनिर, भने पछाडि उसँग धन के हुन्छ, धेरै हुन्छ भन्ने तरिकाले पनि के गर्नु पर्यो त हामीले यसलाई बुझ्ने कोसिस गर्नु पर्यो है। यो जानकारी चाहिँ मैले दिएँ। ल, अनि तृतीय भावमा धनभावको मालिक तृतीय भावमा गएर बसेको छ भनेदेखि पराक्रमी हुन्छ, आफ्नै पराक्रमले धन उपार्जन गर्नुपर्ने हुन्छ। सिम्पल छ नि होइन यो शब्द। धनभावको मालिक पराक्रममा गयो, आफ्नै पराक्रमले धन उपार्जन गर्नुपर्ने भयो। धनको लागि त्यहाँनिर चाहिँ भाइ बहिनीको सपोर्ट पनि मिल्ने भयो, किन थर्ड हाउस छिमेकको सपोर्ट पनि मिल्यो। अब त्यहाँ ग्रहको अवस्था अनुसार हुन्छ हुन चाहिँ हो, तर जेनरल्ली भन्नुपर्दाखेरि धनको मालिक तेस्रोमा जानु है। बुद्धिमान पनि हुन्छ, यो सबकन्सियस ब्रेन हो। अनि के छ, गुणवान पनि हुन्छ, कामी हुन्छ तर लोभी हुन्छ भन्नु। यहाँ हेर्नु है, यहाँ शब्द छ है, बुद्धिमान लोभी, दुईवटा शब्द यहाँनिर प्रयोग भएको छ। अब बुद्धिमान शब्द शुभ ग्रहको अवस्था भए कुन बुद्धिमान शब्द प्रयोग गर्ने, पाप ग्रहको अवस्था भए लोभी शब्द प्रयोग गर्ने हो। के छ अवस्था हेरेर। यदि पापी धनभावको मालिक पाप ग्रह भएर चाहिँ तृतीय स्थानमा गएको छ भनेदेखि चाहिँ देवताहरूको निन्दा गर्छ। किन? धनभावको मालिक पाप भयो, दोस्रो भाव मुख पनि भयो, तृतीय भावमा गइसकेपछि नवम भावमा दृष्टि पनि दिन्छ, अनि तृतीय भाव समाज पनि भयो। समाजमा हुन लागेको कुल पूजा आदि जति पनि धार्मिक कार्य छन् त्यो कार्यमा यसले निन्दा गर्छ। कति स्पष्ट कुरा छ हेर्नुहोस् है, पराशर ऋषिको वचन हो यो। अब कहाँ जाउँ? चतुर्थ भावमा धनेश छ भनेदेखि सबै सम्पदाहरूको निधान हुन्छ अरे है, बुझ्नुभयो होला। सम्पूर्ण सुख दिन्छ भन्नु खोजे मात्र, धन र सुखको युक्ति भयो त्यहाँनिर है, त्यस्तो खालको भयो, सबै सुखहरू दिन्छ भन्ने कुराहरू भयो। नारायण गोविन्दजी, नारायण नारायण, सबैजनालाई नारायण है। नमस्कार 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 धितालजी। ल अब के भयो त भन्दा दोस्रो धनभावको मालिक सुख स्थानमा गयो भनेदेखि उसलाई धनबाट पनि सुख, परिवारबाट पनि सुख, सबैबाट सुख। यो पराशर ऋषिले भन्नुभयो। तर धनेश अझ बृहस्पतिसँग युक्ति भयो चौथो भावमा आउँदाखेरि भनेदेखि यहाँ चाहिँ के हुन्छ, राजाले पनि सम्मान गर्छ भन्ने जस्तो खालको फलादेश यहाँनिर पराशर ऋषिले भन्नुभएको छ। धनभावको मालिक चौथो भावमा आउँदा बृहस्पतिसँग युक्ति बन्यो। उच्चको पनि कुरा गर्नुभएछ यहाँ पराशर ऋषिले, उच्च अलि भइहाल्दैन होला ग्रहहरू यसो ख्याल गर्दा, रेयर केस हो उच्च हुनु, तैपनि उच्च नभए तापनि यो फल राम्रै हो, बृहस्पतिसँगै भए पनि यो फल राम्रै दिन्छ। बृहस्पति चौथो भावमा, मैले पहिला पनि भनिसकेँ, बृहस्पति चौथो भावमा किन उच्च हुन्छ, यो पुरोहित हुन्छ क्या। चौथो भाव भनेको पब्लिक समाज, तृतीय भाव पनि समाज हो, तर पब्लिक सपोर्ट भनेको त फोर्थ हाउस हो नि त। अनि बृहस्पति त्यहाँ गुरु गएर बसिसकेपछि के हुन्छ, त्यही भएर पुरको हित गरेको कारणले गर्दाखेरि र त्यो नगरले नै उसलाई चाहिँ सम्मान दिएको कारणले गर्दाखेरि चौथो भावमा बृहस्पति उच्च हुन्छ। आमा पछाडिको गुरु को हो त? गुरु हो, गुरुलाई मानिन्छ नि त। बृहस्पति त्यहाँ त्यही भएर उच्चको पद लिएर बसिरहेको छ क्या बृहस्पतिले। त्यत्तिकै बृहस्पति त्यहाँ उच्च भएको छैन कि है। अनि द्वितीय पञ्चमस्थ भएर, मतलब द्वितीय भावको मालिक पञ्चम स्थानमा छ भने मनुष्य धनी तथा धनार्जन तत्पर पुत्रहरूको पिता पनि हुन्छ। भन्नु खोजेको मतलब यो व्यक्ति आफै पनि धनी त हुन्छ नै, यसको सन्तान पनि मेहनती हुन्छन् भन्न खोजेको मात्रै हो। यो सिधा सिधा अर्थ बुझ्दाखेरि पञ्चम भाव सन्तानको विषय भएको कारणले गर्दाखेरि है। र अब धनभावको मालिक षष्ठे छैटौँ स्थानमा गएर बसेको छ र तथा शुभ ग्रहहरूसँग युक्त छ भने शत्रुबाट नै धनलाभ हुन्छ भनिरहनु भएको छ पराशर ऋषिले है। यदि पापयुक्त भएर बसेको छ भने चाहिँ शत्रुबाट धनहानि हुन्छ अनि पिँडुलामा कमजोर हुन्छ भनेर भन्नुभएको छ। पिँडुला कमजोरी हुन्छ अरे धनको मालिक छैटौँ भावमा हुँदाखेरि, पराशर ऋषिको वचन है। यो कुरा यहाँनिर भन्नुभएको छ। यदि धनेश सप्तम भावमा छ र पाप ग्रह दृष्ट छ भने पत्नी व्यभिचारिणी हुन्छ। धनभावको मालिक कहाँ छ त? सप्तम भावमा छ र पाप ग्रहको दृष्ट छ भने यो शुभ योग होइन भन्नु खोजेको। पत्नी व्यभिचारिणी हुनु भनेको पतिको आज्ञा पालना नगर्ने हो भन्ने ठाडो जस्ताको तस्तै अर्थ नबुझ्नु, पतिको आज्ञा नमान्ने, विवाह पनि पतिको आज्ञा नमान्ने स्त्रीसँग हुन्छ, त्यस्तो खालको स्त्रीसँग विवाह हुन्छ भन्नु खोजेको हो। सिधा सिधा व्यभिचारिणी हुनु भनेको अर्थ चाहिँ नराम्रो अर्थ नलाउनु, किन शास्त्रको समय अनुसारको हामीले। हजुर
हो गुरु, यो पनि हो। अनि यदि पत्नीले नै आफ्नो पतिले भनेको मान्दैन भने पतिलाई त्योभन्दा ठुलो दुःख चाहिँ अरू केही पनि हुँदैन।
हुँदैन, अब त्यही हो, यसको त्यही हो अवस्था है। यदि शुभयुक्त दृष्ट छ भनेदेखि व्यभिचार आदि फल नै हुँदैन। शुभ ग्रहको प्रभावमा छ भने व्यभिचार आदि फल हुँदैन। यो सिधा सिधा सिम्पल अर्थ छ, त्यस्तो केही गाह्रो छैन बुझ्नको लागि है, सजिलो छ। अष्टममा धनभावको मालिक छ भनेदेखि निकै धन सम्पत्तिवाला हुन्छ अरे। अष्टममा धन सम्पत्तिवाला छ भनेदेखि निकै धन सम्पत्तिवाला हुन्छ अरे है। तर पत्नीको सुख चाहिँ कमी हुन्छ अरे।
अनि आफूभन्दा जेठो दाईको सुख पनि यसलाई हुँदैन भनेर पराशर ऋषिले स्पष्ट यहाँनिर उल्लेख गराउनु भएको छ, भन्नुभएको छ है। जेठो दाईको सुख चाहिँ यसलाई प्राप्त।
गुरु
हजुर
थोरै प्रश्न राखेँ अन्त पहिले पछि राख्छु यो टपिक नम्बर आईको डबल आईको
ल ठिक छ,
पछि राख्छु। टिक लाएर राखेँ मैले पछि राख्छु।
हुन्छ ल है। नवमस्थ धने धनेश, धनभावको मालिक नवम भावमा छ भने तीर्थ व्रत धर्ममा रत हुन्छ। हेर्नु है, कार्यपटु, चलाख, आफ्नो कार्य चाहिँ चलाखीपूर्ण आफ्नो कार्य चाहिँ पुरा गर्ने हुन्छ। सानो बाल्यावस्थामा रोगी र त्यस पछाडिबाट सुखी र सदैव परिश्रम गर्ने प्रयत्न गर्नेवाला धनी हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो। भाग्यमै धन लिएर आयो क्या यसले, भाग्यमै परिवार लिएर आयो, भाग्यमै धन लिएर आयो। धनभावको मालिक भाग्यमा जानु भने के हो त? भाग्यमै धन लिएर आयो नि त उसले, होइन? त्यस्तो खालको तरिकाले बुझ्नु पर्यो। त्यही भएर यहाँ पराशर ऋषिले यस्तै खालको तरिकाले तीर्थ व्रत धर्म गर्ने हुन्छ। जति तीर्थ व्रत धर्म गर्यो त्यति यसलाई चाहिँ धनोपार्जन हुन्छ भनेर पराशर ऋषिले भन्नुभयो है। यही तरिकाले बुझ्नु पर्यो। तपाईँको छ भनेर भने होइन नि त हामीले मिस्टर अप्टिमिस्टिकजी, तपाईँको भएर हामीले यहाँ भन्न बसेको होइन है। नारायण नारायण।
के भन्नुभयो गुरु? जति तीर्थ व्रत गर्यो के भन्नुभएको थियो भर्खरै?
जति जति तीर्थ व्रत धर्म गर्यो, जति धर्म गर्यो, जति धर्मको पालना गर्यो त्यति चाहिँ धनी हुन्छ भने हो है। अनि त्यस पछाडिबाट धनेश दशम स्थानमा छ भने मनुष्य के हुन्छ? कामी हुन्छ अरे, स्वाभिमानी पनि हुन्छ अरे, विद्वान पनि हुन्छ अरे है, अनि धनी पनि हुन्छ अरे। ठुलो परिवार भएको, किन ठुलो परिवार भएको भन्दाखेरि दशम भावलाई चाहिँ त्यो के भन्छ एउटा ठुलो स्पेसको रूपमा चाहिँ दशम भावलाई लिइन्छ कि हैन। अनि परिवार स्थानको मालिक त्यहाँ आउनु भनेको परिवार ठुलो भयो भन्ने हुन्छ। नर्मल्ली दशम स्थानमा बृहस्पति हुँदाखेरि पनि प्राय कता कता सुनिन्छ यसको फ्यामिली ठुलो छ भनेर के शास्त्रहरूमा उल्लेख छ। शास्त्रहरूमा चाहिँ ठ्याक्कै कसरी उल्लेख छ होइन?
एकदमै हो प्रभु, भेटेको छ।
हजुर
दशमको गुरु हुनेको फ्यामिली ठुलै भेटेकै छ प्रभु।
हो, जोइन्ट फ्यामिली भेटिन्छन् क्या प्रायः।
त्यो भेटिन्छ गुरु, मैले पनि भेट्टाएको छु।
हो।
शास्त्रमा चाहिँ कसरी लेखा छ थाहा छ? यसको घरमा चाहिँ खाना बनाउँदाखेरि तरकारी बनाउनु बेला नुनको प्रयोग धेरै हुन्छ भनेर लेखाएको छ क्या। लेखा छ, म यो लेखेकै देखाउन सक्छु, यो शास्त्रमा छ। अनि एकजना दिदीको थियो, अनि त्यो भनेको के हो भन्दा त्यो परिवारमा धेरैजनाले बसेर खाना खान्छन् भन्ने एउटा अर्थ हो एउटा। अनि त्यस पछाडिबाट कि त यो अब के भनेदेखि अब मैले चाहिँ एकचोटि सोधेँ, एकजना दिदीको थियो दशम भावमा, अनि मैले तपाईँको परिवार जोइन्ट फ्यामिली हो भनेर सोधेँ, होइन भन्नुभयो क्या। अनि कहिलेदेखि होइन भने, अनि अब हजुरबा हजुरआमाहरू बिते पछाडि छुट्या हो, नभएदेखि चाहिँ पहिला चाहिँ जोइन्ट फ्यामिली नै हो भन्नुभयो। कता कता त मिल्न आएको थियो। अनि मैले यसो दिमागलाई त्यो शास्त्रमा त्यही लेखाएको थियो नि त, नुन मात्रा प्रयोग धेरै गरेर खान्छ भनेर। अनि मैले तपाईँको घरमा नुन धेरै खाने मान्छे छन् कि क्या भनेर भने, अँ हाम्रो घरमा नुन चर्को खाने मान्छे छन् सबैजना भन्नुभयो कि, सबै नुन चर्को खाने मान्छे छन् भन्नुभयो कि। अनि म सोध्नु त पऱ्यो नि त, मिलाउनु हुन्छ नि त एउटा प्र्याक्टिस गर्ने बेलामा ज्योतिषमा त कहाँ के भेटिन्छ त्यो त त्यसै गरी सिक्दै जाने हो नि त। उहाँले त्यो भन्नुभयो क्या, दशम स्थानको बृहस्पति भयो भने त्यहाँ शास्त्रमा यही लेखाएको छ है, नुन प्रयोग धेरै हुन्छ अरे के, नुनको प्रयोग धेरै हुन्छ अरे के त्यहाँनिर। त्यो भने
यसलाई यता यसरी दिमाग लगाएर घुमाउन नि सकियो नि गुरु। जस्तै थोरै सानो परिवार बस्ने भए पनि त्यो घरमा चाहिँ धेरै नुन चर्को खाने, त्यहाँबाट उहाँले दिनुभएको कुरा त त्यही हो नि।
त्यही, तर जोइन्ट फ्यामिली नै देखिन्छ क्या, देखिन चाहिँ एकदमै राम्रोसँग ख्याल गर्दा जोइन्ट फ्यामिली नै देखिन्छ। अनि त्यहाँनिर कोही हजुरबा हजुरआमा जस्तो खालको कोही एकजना व्यक्तिको डेथ भए पछाडि चाहिँ, निधन भए पछाडि अनि त्यो फ्यामिली बिस्तारै अनि आफ्नो आफ्नो हिसाबले छुटेर बस्दो रहेछ। नभएदेखि चाहिँ दशमको बृहस्पतिमा जोइन्ट फ्यामिली मजाले देख्न मिल्छ। यो चाहिँ हो है। ल ठिक छ, अब हामी त्यतातिर पछि कुरा गरौँला। अहिले यतातिर आउँ। धनेश दशमस्थ भयो भनेदेखि कामी स्वाभिमानी भयो, परिवार ठुलो भएको अनि पुत्र सुखमा कमी, सन्तान सुखमा कमी हुन्छ भनेर भन्नुभयो पराशर ऋषिले है। यो कुरा छ नि, शुक्रलाई बनाउँदाखेरि मिल्छ, थाहा छ? दोस्रो भावको मालिक शुक्र दशम स्थानमा आउँदाखेरि पुत्र सुखमा कमी भन्नुभयो नि। शुक्र भनेको डिएनए हो क्या, तपाईँ हाम्रो डिएनए टेस्ट गरेर भन्छ नि होइन, डिएनए हो क्या खासमा शुक्र भनेको। दशम स्थानमा शुक्रलाई दिशाबल मिल्दैन क्या, अनि डिएनएलाई दिशाबल मिलेन भनेदेखि सन्तान हुनमा अलिकति समस्या, अप्ठ्यारो, कमी कमजोरी, ढिलाइ यस्तो खालको अवस्थाहरू देखिन्छ क्या। अब होइन, अब शुभ ग्रहसँग युक्त दृष्टि।
या चाहना कम पनि मिल्यो।
हजुर।
अलिक चाहना कम पनि हुँदो रहेछ। दशमा शुक्र हुने मान्छेलाई ठिकै छ एउटा भयो भने मलाई चलिहाल्छ भन्ने त्यो पनि लाँदो रहेछ।
होइन, त्यो किन भन्दाखेरि उसको आफ्नै या त यो अब स्पर्म काउन्ट लेस भएर होस् अथवा उसको आफ्नै कुनै एउटा प्रब्लमले गर्दाखेरि हो नि त यस्तो भएको त, होइन? अनि त्यो भएको कारणले गर्दा नि ऊ एउटै भए पनि ठिकै छ भन्ने हिसाबले त्यो त्यो मनस्थितिमा ऊ किन पुग्यो भन्ने पनि हुन्छ नि त, होइन?
हो।
यो शुक्र चाहिँ दोस्रो भावको मालिक भएर दशममा आउँदा देखिन्छ यो। त्यही भएर म भन्छु यहाँनिर पराशर ऋषिले डाइरेक्ट डाइरेक्ट जे लेख्नु भएको थियो कालपुरुष अनुसार लगाउनु, अरू अरू ग्रहको अवस्थामा चाहिँ शुभ पापको स्थिति हेर्नु के काम गर्छ। यो सूत्रले कामै गर्दैन भने त्यो कामै नगर्ने भए पराशर ऋषिले बोलिराख्नु नै हुन्न के। त्यसलाई कसरी चलाउने चाहिँ तपाईँ हाम्रै हातमा छ। यो कुराहरू सही हो भनिराख्नु भएको छ, ठिक छ। अनि त्यस पछाडिबाट यदि धनभावको मालिक एकादश भावमा छ भने सबै प्रकारको लाभ पाउनेवाला हुन्छ। यो त धनी पनि हुन्छ, यो त हामीले पढायो हो, धनको मालिक एकादशमा गयो भने धन लाभ हुन्छ भनेर है। अनि सदैव परिश्रम गर्ने पनि हुन्छ, मानी र कीर्तियुक्त हुन्छ, एकदम हो। धनभावको मालिक लाभ भावमा गयो, शुभ ग्रहले दृष्टि दियो, अस्त छैन, पापको प्रभावमा छैन, यसको कारणले गर्दा यसको परिवारको नाम ऊ हुन्छ क्या, के हुन्छ, प्रसिद्धि कमाउँछ क्या परिवारले, ख्याति प्राप्त।
ख्याति प्राप्त हुन्छ, प्रसिद्धि मिल्छ,
जस्तै फ्यामिली नेम भन्छ नि अङ्ग्रेजीमा, फ्यामिली नेम, फ्यामिली नेम भन्छ नि, जस्तै ए त्यो त दालको घर, ए त्यो त घिमिरे घर, त्यो आउँछ नि, हो यो यिनीहरूकैमा आउँछ क्या।
प्रसिद्धि मिल्ने, ख्याति प्राप्त हुने।
किन आउँछ भन्दा प्रसिद्धि प्राप्त गरे भएर आउँछ क्या। मतलब मैले इक्जाम्पल दिएँ क्या, होइन? ए यो त ए त्यो त यो त घिमिरे घर हो नि, थाहा छैन यो घिमिरे क्या भन्ने हुन्छ नि त्यो एउटा। त्यो दोस्रोको मालिक 11औँमा जाँदाखेरि शुभ ग्रहले युक्ति दृष्टि गरिदियो, पाप ग्रहको प्रभावमा परेन भनेदेखि फ्यामिली नेम 100% पुरै डाउटै छैन, फ्यामिली नेम प्राप्त गर्छ। फ्यामिली नेम भनेको
एकजना बुवाको थियो के, मैले चाहिँ त्यो गुरुले हेर्दाखेरि हेरेको थिएँ। अनि उहाँको चाहिँ त्यो एरियामा चाहिँ उसको घरदेखि कत्न भनेर सोध्ने हुन्छ नि।
हो ठ्याक्कै यो मान्छेको घरदेखि कता भन् त त्यो मान्छेको घर त मलाई थाहा छ भन्ने हुन्छ नि त। हो त्यस्तो हुन्छ गाउँमा एउटा त्यस्तो मान्छे हुन्छ क्या।
प्रभु यो एकादश घरमा वृषको शुक्र हुँदा पनि हुन्छ, यो लागू भयो नि त।
हजुर
अनुजी मेरो चाहिँ छैन, तर मलाई चाहिँ एकजनाले के भयो भनेर भन्दाखेरि म घिमिरे हो भनेर भने एक ठाउँ गएको थिएँ नयाँ ठाउँमा, त्यहाँबाट फेरि मेरै हजुरबुवाको नाम लिएर यसको घरदेखि कता, त्यही भएर म हाँसेको हो।
हो हो, मेरो पनि बुढोमा अलि हो घिमिरे है। अनि दिवाकरजीले भन्नु
अनि प्रभु यो मेरो आवाज आएछ, यो वृषको शुक्र हुँदा पनि हुन्छ?
हुन्छ, 11औँ घरमा वृषको शुक्र हुनु पर्यो अनि पाप ग्रहको प्रभाव हुनु भएन, यति चाहिँ कन्डिसन हो है। वृषको शुक्र 11औँ घरमा हुँदाखेरि पनि त्यो मान्छेको थरबाट
यो मेरो हुँदो रहेछ क्या, मेरो बुवाको पनि त्यस्तै छ। अनि नाम मात्र मेरो बुवाको पछाडिको थर मात्रै ल्याउने जसले पनि देखाइदिन्छ क्या।
हो फ्यामिली नेम दिनु पनि त्यस्तो एउटा।
अनि म अघि नै एउटामा रोकिएँ, त्यो अघि नै के अरे आजको समयमा मङ्गलबाट डिएनए चेक गर्छ नि त होइन, आधुनिक विज्ञानले। तर हामी चाहिँ अब शुक्र भनिसकेपछि हेर्नु न मङ्गलबाट नि कति अघि पुगेको छ क्या हाम्रो ज्योतिष चाहिँ।
किनकि शुक्रको नि अन्तिम स्वरूप त रगतको नि अन्तिम स्वरूप त शुक्र हो नि त, त्यही भएर।
हो, त्यही त,
किनकि ज्योतिष अझ अगाडि छ हेर्नु न, हात त रगतबाट ब्लडबाट मान्छे डिएनए कहाँबाट भन्यो ब्लड भन्छ जसले नि।
डिएनए त्यहीँबाट आयो।
यो त ज्योतिषले मात्र, हामीले मात्रै शुक्र लिइरहेको छौँ, हामी अझ अघि छौँ।
हामीले शुक्र नै लिने होइन, मङ्गलको पनि अवस्था अनुसार लिन सकिन्छ। मङ्गल त रगतै हो, किन तपाईँको बाउबाजे रगत तपाईँको शरीरमा हाम्रो शरीरमा हिँडिरहेछ होइन।
रगत हो।
त्यही भएर मङ्गल पनि एउटा कारण बन्छ है यो पितृदोषहरू आउनुमा चाहिँ। जसले जे भने पनि मङ्गललाई कसैले ख्याल गर्दैन। बाउबाजा सम्पत्ति जग्गा जमिन पनि तपाईँको भागमा चाहिँ तपाईँ बेठा आइपुग्छ भने, बाउबाजा रगत तपाईँको शरीरमा आइपुग्छ भनेदेखि बाउबाजेको चाहिँ दोष, पितृदोष भनौँ न, कुनै न कुनै गल्तीहरू, केही न केही मिस्टेक, बाउबाजेले राम्रो केही काम गर्दै भनेदेखि छोरा नाति पनातिसम्मलाई राम्रो हुन्छ भने होइन, बाउबाजेले गरेको गल्ती पनि त छोराको कुण्डलीमा आउँछ नि त, त्यो त मङ्गलै ग्रह हो नि त। हामीले मङ्गल ग्रहलाई चाहिँ ख्याल गरौँ है, मङ्गल ग्रह पनि हो क्या पितृदोषमा चाहिँ एकदम ठुलो भूमिका निभाउने चाहिँ। दशमको मङ्गललाई किन कुलदीपक भनेको त, यसले पितृको केही न केही कार्य तार्नको लागि आयो हो क्या खासमा यो, त्यही भएर कुलदीपक भयो। त्यतिकै कुलदीपक भए होइन नि त मङ्गल। पितृको कुनै एउटा इच्छा छ जुन इच्छा पुरा भएको छैन, अब योबाट पूर्ण हुनेवाला छ क्या, पितृलाई चाहिँ तार्नको निमित्तको लागि योबाट केही न केही त्यहाँनिर हुनेवाला छ।
कुलदीपक त भन्यो होइन, अब त्यो दीपक कति बत्ती हाल्दा हाल्दा कति बल्नुपर्छ, कति गाह्रो छ कुलदीपक यो फुलफिल हुनको लागि क्या
हो हो, कुलदीपक योग त त्यत्तिकै आएको, कुलदीपक योग त्यत्तिकै आएन नि त, कुलदीपक योग त त्यही कारणले गर्दा आयो नि त
गाह्रो छ। एकदम।
है, त्यस्तो हुन्छ। के छ हाम्रो वाटर ल्याम्प प्रभु आउनु भएछ है, ठिक छ। 80 के ट्याप ट्याप पछि कमेन्ट खुल्छ है अब। अरे को जानुभयो? दुई दुईजना जानुभयो त, तिन तिनजना जानुभयो त।
दुई दुईजना नन गुरु, ओ दिवाकर गुरु। बरु यहाँ हाम्रो नबोल्ने साराजी झ्याप्प बोल्नुहुन्न, उहाँलाई तल झारेर हामी बोलिरहने माथि बसौँ न, उहाँले दुःख पनि मान्नुहुन्न होला।
अब त्यस्तो गर्दा नि हुन्छ।
होइन,
दशमको मङ्गल निचो हुँदा नि हुन्छ, दशमको मङ्गल निचो हुँदा नि कुलदीपक हुन्छ है, केही फरक पर्दैन, मजाले हुन्छ।
नबोल्ने मान्छे।
आउनु होला, आउनु होला। वाटर ल्याम्प चाहिँ एकचोटि बाहिर गएर भित्र आउनु होला, एकचोटि बाहिर गएर भित्र आउनु त वाटर ल्याम्प चाहिँ, अनि सजिलो हुन्छ है। ल अब व्ययस्थानको मालिक है, मतलब सरी धनभावको मालिक चाहिँ व्ययस्थानमा 12औं घरमा गयो भनेदेखि साहसी हुन्छ अरे यस्तो व्यक्ति। किन आफूदेखि 11औं घरमा गयो, यो कुरा नि छ। आफूदेखि 11औं घरमा गएको कारणले गर्दाखेरि यो व्यक्ति साहसी भयो है। धनहीन भन्नुभयो, धनहीन चाहिँ किन भनिएको भन्दाखेरि खर्चको कारणले गर्दाखेरि धनहीन भएको हो यो। राजाको निकटबाट रोजगार प्राप्त गर्नेवाला भन्नुभएको छ है। अब यहाँ यतापट्टि राजाको निकटबाट रोजगार प्राप्त गर्छ अरे, उतापट्टि धनहीन हुन्छ अरे। दुईवटा कन्डिसन भन्नुभएको छ कि दुईवटा कन्डिसनमा कुन चाहिँ लागु हुन्छ त भन्दा शुभ र पापको अवस्था हेरेर। स्पष्ट छ यो कुरा, यो कुरा हामीले दोहोऱ्याइ कुरा गरिरहनु पर्ने।
गुरु,
हजुर। र जेठो छोराको सन्तानबाट रहित हुन्छ भनेर भनिदिनु भयो है पराशर ऋषिले यहाँनिर। यो चाहिँ द्वितीय भावको मालिकको अवस्था स्थिति अनुसारको यो के हो त फलादेश हो। ल आजको यो भयो। अब हामी बाँकी डिस्कसनहरू गर्दै गरौँला।
गुरु,
अब हजुर हजुर
यो मैले एउटा प्रश्न गर्न खोजेको थिएँ, बडे भाइको सुखबाट कमी हुन्छ भनेर भन्नुभएको छ नि, यो अष्टम स्थानमा धनेश हुँदाखेरि गर्न खोजेको थिएँ।
हजुर हजुर यस्तो हो, 11औं भाव भनेको के हो?
मेरोबाट एक आएको। ठुलो दाई।
ठुलो दाइ या दिदी होइन। अनि 11औं भावदेखि चौथो भाव भनेको के हो?
हजुर
ठुलो दाइ या ठुलो दिदीको सुख हो होइन दोस्रो भाव। 11औं भावदेखि चौथो त दोस्रो भाव पर्यो।
हजुर।
अनि त्यसको मालिक कहाँ गयो त? मृत्यु स्थानमा गयो नि त।
ए होइन, फेरि मैले चाहिँ के भयो भन्दा दुई त्यसको दुई त्यसमै ऊ हुन्छ, दृष्टि हुन्छ, 11औंदेखि चौथो पनि हो भनेर भनेको थिएँ। अनि यस्तो अवस्थामा चाहिँ मैले यसलाई चाहिँ अलिकति घुमाएर हेर्दाखेरि अहिलेको परिस्थिति अनुसार घरको जेठो छोरा हो भनेर सोध्न सकियो नि त, यस्तो प्याटर्न आयो भने
सोध्न चाहिँ सकियो, सोध्न त सकिन्छ, तर एकचोटि अलिकति धेरै नै कुण्डलीमा चाहिँ ख्याल गर्नुपर्छ।
ग्रह हेरेर।
सोध्नलाई चाहिँ मिल्यो यस्तो अवस्थामा है। हाम्रो वाटर ल्याम्पजी खोइ त आएर जानुभएछ। ल है, अब दोस्रो भावको मालिक भनेको यस्तो हुन्छ। दोस्रो भावको मालिक चाहिँ अब जहाँ जहाँ गयो तत्तद अनुसारको फलादेश चाहिँ यहाँ पराशर ऋषिले स्पष्ट बताइराख्नु भएको छ। जुन जुन भावमा गइरहेछ त्यो त्यो भाव अनुसार पनि भनिराख्नु भएको छ, अनि भाव अनुसार नै खेलाइराख्नु भएको छ। दोस्रोको मालिक अष्टममा जाँदाखेरि धनवान भन्नुभएको छ त्यहाँनिर, यो राम्रो हो। प्रायः म यो देखिन्छ पनि कुण्डलीहरूमा, दोस्रोको मालिक अष्टममा जानु धनको लागि राम्रो भएकै देखिन्छ। प्रश्न कुण्डलीमा पनि कता कता यता यसले काम गरिरहेको हुन्छ। दोस्रोको मालिक अष्टममा जाँदाखेरि धन, उसको धन फसिरहेछ, यो कुरा पक्का छ, त्यहाँनिर डाउट छैन। यो धन आउँछ कि आउँदैन भनेर प्रश्न गर्यो भनेदेखि त्यसको मालिकले फेरि धनमै हेरिरहेछ क्या, मतलब धनको मालिकले अष्टममा गएर पनि आउन चाहिँ आउँछ, तर एकैचोटि आउँदैन, बिस्तारै बिस्तारै अड्की अड्की आउँछ, थोरै थोरै गरेर आउँछ। त्यसरी फलादेश गर्ने हो। यो प्रश्नमा पनि काम गर्छ यसले, त्यसलाई ठिक हान्दै हुन्छ धनको मालिक अष्टममा जाँदाखेरि। प्रश्न भनेर लेखिदिनु साइडमा है, त्यो हुन्छ है। अब यस्तो धेरै कुराहरू छ, यसको धेरै प्रकारहरू छ, धेरै कुराहरू छ, धेरै चिजबिजहरू छ, विचार गर्नुपर्ने धेरै अवस्थाहरू छन्।
गुरु,
हजुर हजुर
यो राजाको निकटमा भएर रोजगार गर्छ भनेर भन्नुभएको छ नि पराशर उसले, पराशर ऋषिले। यो चाहिँ सिधै हेर्दा त शुभ ग्रह छ, जस्तै शुक्र बृहस्पति चन्द्रमा छ भने त यस्तो अवस्थामा चाहिँ सरकारी जागिरको योग होइन, अरू ग्रह पनि हेर्नु पर्यो। तर यस्तो ऊ छ, सूर्य एकदम पावरफुल छ भने त यसलाई त सरकारी जागिर भनेर भन्न सकियो।
सकिन्छ। मैले एकजना होइन, दुईजना, तिनजना होइन, मैले चारजना भनौँ न, मेष लग्नको कुण्डली भएको चारजना मान्छेको 12औं घरमा उच्चको शुक्र, मतलब दोस्रो भावको मालिक 12औं घरमा छ होइन। मैले चारजना व्यक्तिको ख्याल गरेको छु, चारैजनाको बुवा चाहिँ ऊ हो क्या, के अरे सरकारी जागिरेको एकदम अलिकति राम्रै पदको व्यक्ति हो क्या, चारैजनाको बुवा क्या, त्यस्तो खालको छ। नारायण वाटर ल्याम्पजी, नारायण नारायण।
वाटर ल्याम्प प्रभु नारायण, सुन्नु न, हजुरको घरमा तेल कम छ आज।
नारायण नारायण, म त्यहाँ डिस्टर्ब नगरौँ भनेर। हजुर हजुर, त्यही भएर अलिक ढिलै आएँ। हजुर।
होइन, तल welcome लेख्नु भएको छ के सुशील।
सुशीलाजीले, सुशीलाजी र राहु मेरो एकै ठाउँमा, हाम्रो राहु घनिष्ठ छ जस्तो।
त्यस्तो खालको बनाइदियो क्या। मैले चाहिँ ख्याल गरेको कुण्डलीहरूमा एकजना त मैले सबै चिनेकै मान्छेहरूको छ, दोस्रोको मालिक 12औंमा सबैजनाको फ्यामिली चाहिँ त्यो बुवाहरू चाहिँ भनौँ न एउटा सरकारी जागिरको क्षेत्रमा हुनुहुन्छ, उहाँहरू नभए पनि उहाँको बुवाहरू हुनुहुन्छ क्या, त्यस्तो देखिन्छ प्याटर्न। जस्तै कुनै कुनै कुण्डलीले चाहिँ के भन्छ भन्दाखेरि कुनै कुनै शास्त्रमा कुनै कुनै योग यो भयो भने यस्तो हुन्छ भनेर आयो भने त्यो व्यक्तिमा मात्र नखोज्नु क्या, फ्यामिली लिनेजमा क्या, परिवारको लिनेजमा त्यस्तो गर्ने मान्छे कोही छ कि छैन त्यो पनि खोज्नु क्या। त्यसले दुइटैले काम गरिरहेको हुन्छ अवस्था अनुसार, त्यो व्यक्ति विशेषमा मात्र खोजिराख्नु पर्दैन क्या त्यो कुरालाई। जस्तै कता कता माङ्गलिक भयो भनेदेखि हजुर बाउले पनि दुइटा बिहे गरेको थियो, बाउले नि गरे, कुप्रा बाले नि गरे, त्यही भएर यसले नि गर्छ भन्ने खालको हुन्छ नि। त्यो माङ्गलिक भएर भने हो नि त, त्यो त सोधे हो नि त, त्यो प्याटर्न छ कि छैन भन्ने फ्यामिलीमा हो।
हजुर,
त्यसै गरी चाहिँ कुनै अन्य योग हामीले कुनै शास्त्रमा पढ्यौँ, यसले राजाको निकटबाट धन पायो भनेर भनेदेखि उसको फ्यामिली लिनेजमा त्यस्तो खालको मान्छे छ कि छैन भनेर सोध्न मिल्छ। उसैले खानुपर्छ भन्ने छैन, उसले त यसै पनि अब उसको बुवा या उसको चाहिँ हजुरबा, उसको मम्मी, उसको भनौँ न कोही न कोही सरकारीमा छ भने उसले अटोमेटिकली पाइहाल्यो नि त, त्यो पनि हो नि त।
हो नि।
त्यो भएको कारणले गर्दाखेरि है।
त्यस्तो हो। नमस्कार वेद चक्षु ज्योति परामर्श सेवा
ल, यो बारेमा जाँदा त हाम्रो सेकेन्ड हाउसको बारेमा सुने जस्तो लाग्यो।
हो। सेकेन्ड हाउसको बारेमा सिद्धियो।
ए सक्यो, राम्रै रहेछ।
सजिलै छ, मैले अघि अलिअलि व्याख्या गरिहालेँ। फ्यामिली नेमको लागि पनि कस्तो तरिकाले हेर्ने, त्यस पछाडिबाट यसले सरकारी जागिरको अवस्था अनि वैवाहिक जीवनको अवस्थाहरू, धन फसेका धनहरू या चाहिँ आउने पर्ने धनको विषयहरू हैन, यो सबै दोस्रो भावले नै गरायो नि त। दोस्रो भावको मालिक बृहस्पतिसँग चौथो भावमा छ भनेदेखिको अवस्था यो सबैभन्दा राम्रो अवस्था भयो। तर निच र अवस्था हुनु हुँदैन, यो त कन्डिसन त एप्लाई गरिहाल्नु पर्यो हामीले हैन। यो मान्छे एकदमै सुख शान्ति सब प्राप्त गर्यो यसले। कालपुरुष अनुसार दोस्रो भावको मालिक झन् मतलब शुक्र भएर चौथो भावमा आयो, बृहस्पतिसँग बस्थ्यो भने त या त धनुराशिको शुक्र र बृहस्पति चौथोमा आउँछ या त कर्कट राशिको शुक्र र बृहस्पति चौथोमा आउँछ। त दुइटै अवस्थामा चाहिँ बृहस्पति एउटा ठाउँमा उच्च अर्को ठाउँमा सोग्री भएर त त्यहाँ धनभावको मालिक फेभरेबल गराइदिइरहेछ क्या, राम्रो गराइदिइरहेछ। अनि यस्तो व्यक्ति धनी नभए को हुन्छ हैन? सजिलो तरिका हो नि त्यो त।
धनीहरूले हात उठाउनुहोस्, यहाँ को को हुनुहुन्छ प्लिज।
गुरु आज त साँच्चै आज 3-4 जनाले नै
यो नारायण नारायण
हजुर,
तपाईँलाई त्यही भन्नुभएको छ।
यो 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 लुगाले गर्दा हो क्या, लुगा टल्क्या है खासमा, म टल्क्यो कि होइन यो।
ल गुरुले अलिकति सेतो टी सर्ट चाहिँ अलिकति लाउनु पर्ने रहेछ गुरुले भन्ने कुरा बुझ्यो अब।
शिव शम्भु नारायण वीरभद्र महाकाली नारायण। अब के सेतै लाउन थालौँ अबदेखि म।
हजुर हजुर गुरु, मैलिन्छ फेरि अलिक गाह्रो हुन्छ गुरु धुनलाई भन्छन् है, त्यता पनि विचार पुऱ्याउनुहोस्, धुलो छ यस्तो। कुम्भ र वृश्चिकको दोस्रो
कुम्भ र वृश्चिक दोस्रोमा छ। शिव शम्भु नारायण। कुम्भ र वृश्चिक दोस्रोमा छ भने दुइटै ग्रह हेर्नुपर्छ के कस्तो हो?
राहु मङ्गल, केतु र राहुलाई भन्नु होला।
हेर्नु, मङ्गललाई हेऱ्यो भने त मङ्गललाई हेर्नु, कुम्भ हुँदाखेरि शनिलाई नै हेर्नु। तर शनि त चौथोमा निचो भएर बस्छ है बृहस्पतिसँग आउँदाखेरि। बृहस्पतिसँग शनि चौथोमा छ भने त कुनै पनि भावमा छ भने त पिपलको वृक्ष बनाउँछ यसले। अनि शनि बृहस्पति पिपलको वृक्ष हो क्या खासमा।
खतरा उम्रिरहेको छ मैले
चन्द्रमा टल्क्या होइन, चन्द्रमाको कान्ति टल्क्या हो भने जस्तै जवाफ दिनुभयो क्या प्रभु। कुरो एउटै हो, चन्द्रमा नभई चन्द्रमाको कान्ति पनि त आउँदैन।
अब के रिप्लाई दिने होला मैले? अनि त्यो भयो, शनि त निचो हुन्छ। एउटा कुरा छ क्या, लेखा छ क्या, के लेखा छ? चौथो भावमा निचको मङ्गल चौथो भावमा अथवा निचको शनि, दुईटा मध्ये एउटा छ भनेदेखि चाहिँ यो व्यक्ति जलाशयमा डुब्छ भनेर लेखेको छ कि। अनि मैले यो प्याटर्न अब प्रयोग गर्नको लागि, चेक गर्नको लागि, ट्याली गर्नको लागि मैले धेरैजनालाई अब जसको कुण्डलमा भेटिन्छ उनीहरूलाई मैले सोधे पनि छु कि। अनि सबजनाको चाहिँ एउटा एउटा प्रब्लम त्यहाँनिर चौथो भावमा निचको शनि या मङ्गल हुँदा कोही स्विमिङ गर्दा गर्दै एकजनालाई त खोलाले बगाएको अरे, मेरो बुवाले त मलाई मेरो खुट्टा समातेर ताने हो भन्नुहुन्थ्यो कि खोलाले बगाउँदा। त्यस्तो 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 खालको एउटा इभेन्टहरू हुँदो रहेछ चौथो भावमा निचको ग्रह बस्नु। किन कालपुरुष अनुसार चौथो भाव तपाईँको चन्द्रमाको जलको हो, त्यहाँनिर मङ्गल निचो हुनु या शनि निचो हुनु भनेको त्यहाँनिर जलाशयमा चाहिँ अलिकति डुब्ने खतराहरू त्यहाँ बन्दो रहेछ। त्यो तरिकाले आउँछ। धेरैवटा छन् है जलाशयमा डुब्ने। 6, 8, 12 मा चन्द्रमा हुँदाखेरि, 6, 8, 12 मा सूर्य हुँदाखेरि 5, 9 र लग्नमा चन्द्रमा भयो भने डुब्ने चान्सेस भयो। अष्टमको चन्द्रमाले डुबाउँछ। अर्को एउटा कुरा सप्तमको केतुले डुबाउँछ, चौथोमा निचको शनि या मङ्गलले डुबाउँछ। धेरैवटा कन्डिसन छ, फरक फरक कन्डिसन छ, तर सबै जलकै अवस्थाहरूमा आउँछ है। त्यो खालको कुराहरू त्यहाँनिर भनौँ न एक प्रकारले हेर्न मिल्छ। अब हामीले चाहिँ दोस्रो धनेशको कुरा गरिरहेको छौँ। धनेश कहाँ गयो भनेदेखि के दिन्छ? धनभावको मालिक जुन भावमा गएर बसिरहेछ त्यो भावमा बढी उसले खर्च गर्यो, त्यो भावमा उसले बढी पैसा लगायो, भावको लागि उसले बढी पैसा खेर इन्भेस्ट गर्यो।
भन्नु त केतु भयो होला यहाँ दोस्रोमा। कुरा गरेर आउँछ नि।
धनभावको मालिक जुन भावमा गयो, चौथो भावमा गयो आमाको लागि, जग्गा जमिनको लागि, गाडीको लागि। हेर्नु होला धनेश चौथो भावमा छ भने यसले हेर्ने गाडी मोटर बाइकहरू कस्तो हुन्छ, एकदम लग्जरी हुन्छ क्या, सानोतिनोतिर उसको आँखै जान्न। चौथो भाव त लग्जरीको पनि त हो नि त, सुख हो नि त, होइन? अनि त्यस्तो खालको तरिकाले पनि जानु पर्यो। अब धनभावको मालिक यदि केही गरी दशम भावमा छ भनेदेखि यसले कर्म परिवारको लागि नै एउटा जिम्मेवारीको रूपमा पनि भयो यो, होइन?
यस्तो यस्तो क्या गुरु, मैले भन्न खोजेँ यो चाहिँ फन हो कि के हो भने अब डुबाउँछको कुरा भयो होइन, पौडीबाज गोताखोर चाहिँ नि केले बनाउँछ होला भने जस्तो क्या, यो भन्नु परेन जे पनि यसो। हजुर, अब गोताखोर हुन्छ नि पुरा अन्दरबाट मङ्गल मङ्गल चन्द्रमा,
पौडीबाज चाहिँ यो बनाउने चाहिँ थर्ड हाउस मार्सले नै हो यो बनाउने चाहिँ, तर वाटरी साइनमा के
मङ्गल चन्द्रमा भयो नि। वाटर साइनमा
कि त मङ्गल चन्द्रमा कि मङ्गल शुक्र, होइन? यिनीहरूको थर्ड हाउसमा त केही न केही कनेक्सन आउनु पर्यो नि त,
नेचुरल थर्ड हाउस. Okay,
कि त यो के अरे वाटरी साइनमा चाहिँ मार्सहरूको केही न केही कम्बिनेसनहरू आउनु पर्यो नि त। त्यति नगरिकन त दिँदैन नि त, हातको फ्लो हो नि त, त्यो हुन्छ नि त एउटा, होइन? जे होस् खुट्टाको पनि हो, तर बढी त हातले नै जान्छ नि त सबै कुराहरू त्यहाँनिर।
third house, okay
आज यसैको विषयमा डिस्कस भइरहेको थियो मेरो।
हो होइन, लाइक अलि मेन भारी ग्रहले त डुबाउला होइन। अब मैले सोचेको थिएँ चन्द्रमा र I mean like fast moving planet यता मुन र चन्द्र, मुन र मर्क्युरी भने थर्ड हाउस नै आइहाल्यो, मन पनि हुनु परिहाल्यो। ओके, त्यसै
आउँछ। अनि खोलामा हो नि त गर्नुपर्ने, खोला या नदीमा पोखरीमा हो नि त गर्ने, होइन? त्यही भएर वाटरी साइन त यसमा केही न केही त आवश्यक परिहाल्छ, वाटरी साइन त।
भनेपछि वाटर साइन त्यसमा हुनु पऱ्यो। अब इयरी साइनमा भन्छ नि ऊ त पुरा प्याराग्लाइडिङ गर्ला, I mean like त्यो हात
त्यसै
होइन हो नि के त होइन, न त त्यो भन्छ नि मान्छेले पुरा प्लेनबाट त्यो ब्याग बोकेर प्यारा जम्पिङ भन्छ कि।
हो हो। पौडी खेल्ने मान्छेले प्याराग्लाइडिङ गरि नै हाल्छ भन्नुहुन्न नि त।
तर हाइट फोबिया नै थर्ड हाउसले त हेर्ने हुन्छ नि होइन।
हो, नाइन्थ हाउस पनि हो हाइट फोबिया, थर्ड हाउस, दुइटै हो,
के कुरा भइरहेको थियो मैले कहाँ लगाइदिएँ है, ल ठिकै छ।
त्यही हो।
अनि हिजो गुरु किन अनुपस्थित हुनुभयो भनेर सोधौँ सोधौँ भन्दा भन्दै आज दिउँसो त्यसै बितेछ गुरु।
होइन,
त्यही त म त आउनुहुन्छ होला भनेर सोचिरहेको थिएँ।
हिजो यस्तो भयो, हिजो रवि सप्तमी पनि थियो एक त,
ए ए
अनि त्यस पछाडि नुन नखाएको बिहानदेखि बेलुका पनि नुन नखाएको,
अह
अनि त्यही भएर नि अलिक जाँगर त्यो जस्तो त्यो जिउमा त्यो फुर्ती इनर्जी नै थिएन क्या खासमा हिजो।
ए पार्टनरसिप मनाइदिया हो क्या हो नुन।
पाठ
ओ my God, okay
Rabi Saptami थियो।
हस् हस् बुझेँ मैले।
अनि फेरि त्यहाँ ब्याङ्कको कामले पनि गएको थियो दिउँसो, अनि त्यो ब्याङ्कको काममा चाहिँ त्यो एउटा उयो नभइकन के भन्छ त्यसलाई, के अरे त्यो के कार्ड भन्ने हुँदो रहेछ नि अहिले, यो नेसनल आइडेन्टिटी कार्ड अरे,
ए त्यसको नम्बर चाहिन्छ भनेर लगाइदियो होला होइन?
राष्ट्रिय परिचय पत्र।
नम्बर चाहिन्छ भनेर लगाइदियो। मैले त राष्ट्रिय परिचय पत्र भन्ने त मैले त्यो प्यान कार्डै होला भन्ने बसिरहेको थिएँ कि अहिलेसम्म, मलाई त थाहा पनि थिएन त्यो छ भनेर।
त्यो चाहिन्छ अरे सफा कुरा। ए तिनीहरूको इच्छा अनुसार के के मागिन्छ मागिन्छ हौ।
त्यसले गर्दाखेरि ब्याङ्क अकाउन्टै बनाउन पाइएन क्या दुईचोटि। हिजो पनि, हिजो चाहिँ के भन्थ्यो भन्दाखेरि एउटा माइनोट तयार गर्नुपर्छ भनेर लगाइदियो। अनि
मैले खास त यस्तो यस्तो भएको कुरो त्यसलाई नि एकचोटि अब्जर्भ गर्नुपर्छ क्या हो। मेरो पनि त्यस्तै छ नि त सनको पोजिसन, I mean like सरकारी भनेपछि। अनि चारचोटि गरेर मैले चारचोटि फर्म च्यातिदिएको क्या, गयो भरिने बेला होइन, लास्टमा एउटा विकल्प देखाएर होइन यो नि भरेर आउनु रे क्या, ला तेरो खाता नि खोल्नु छ भनेर होइन। अनि अब स्टाफले त खास अब होइन टक्क ल्याएर उनीहरूले भरिदिनु पर्ने हो नि त होइन। हुन त अब पढ्दा भने चाहिँ लेख्या भने चाहिँ नेपालको सबको हालत त्यही हो, फर्म भन्ने बेला टाइँ टाइँ फिसै हो, यहाँ के लेख्ने के लेख्ने नै हो। अनि त्यही भएर मैले नि अनि त्यो अब यिनीहरूले भरिदिइहाल्लान् भने आफूले कनी कुथी भरे होइन, अनि यो पुगेन ऊ पुगेन अरे, ला तेरो भने चार ठाउँ मैले पनि ठ्याक्कै त्यो गभर्मेन्टमा थियो मेरो, त्यो गभर्मेन्ट उसमा खोल्न गएको थिएँ, त्यस्तो गरिदिरहेको भने।
अनि यस्तो पनि भयो क्या, के भयो भन्दाखेरि अब त्यो माइन्युट भनौँ न, माइन्युट तयार गरेपछि त अब यो चाहिन्छ भनेर एकचोटि भन्दै भएदेखि त हामी सबै काम एकचोटि गरेर आइन्थ्यो नि त।
अँ
अनि अब थाहा छैन। अब कम्पनी अकाउन्ट खोल्न लागेको, पर्सनल अकाउन्ट भइदियो भए यत्रो प्रब्लम हुन्न रहेछ।
ए मैले पर्सनलाई नै
कम्पनी अकाउन्ट खोल्न यो पनि चाहियो भन्छ, एउटा एउटा माग्छ क्या बिस्तारै बिस्तारै क्या। अनि मलाई नि कस्तो झ्याउ लागिरहेको थियो भन्दाखेरि रिस उठेर है, अनि एकैचोटि भनेर तपाईँले राम्रोसँग इन्फर्म दिनु न भनेर कराइदिएँ मैले।
हजुर
अनि एकछिन पछाडि चुप्प लगाएर बसेँ, केही भनेन। अनि
रवियोगले त काम त बनायो होला नि त, भने मतलब कि अब फेरि भएन, प्रोसेसमै भयो कि
प्रोसेसमै अड्किरहेछ। अब त्यो ऊ नै चाहियो, राष्ट्रिय परिचय पत्रै चाहियो। मैले त राष्ट्रिय परिचय पत्र त सुने पनि आजै सुनेको, साँच्ची भनेर नढाँटी भन्नु थाहा पनि छैन मलाई यो छ भनेर।
अहिले फोटो सोटो खिच्नु भएको छैन?
मलाई थाहा पनि छैन यो छ भनेर कि।
मैले नि करकापले त फोटो खिच्दै हो कति 2 वर्ष हुँदैछ क्या।
हो नि, कति माघदेखि चालु भएको हो यो त।
मैले त यो के अरे राष्ट्रिय परिचय, म त प्यान कार्ड, यो अभिलेखा नम्बर कि के भन्छ नि प्यान कार्ड, त्यही नै हो भन्ठानेर बसेँ क्या अहिलेसम्म।
माघ महिनाको 10 या 11 गतेबाट स्टार्ट भएको कि यो नियम चाहिँ।
ए तपाईँ नि अभिलेखीकरणमा हुनुहुन्छ कि अब त्यसको?
के भन्नुभयो?
तपाईँ पनि त्यस्तो I mean like form सम भर्नेमा त यस्तोतिर हुनुहुन्छ क्या भने के?
होइन, म चाहिँ ब्याङ्किङ क्षेत्रमै छु नि त, त्यही भएर थाहा भएको।
त्यही त। अनि होइन मैले बुझेँ, म पनि त्यहाँ गएको थिएँ, अनिखेरि त बेफजुल बेफजुल मान्छेहरू चाहिँ अब हुन त कामै गरेर बस्यो होला नि त्यो कार्डिङ अघि चढेर।
अब चाहिँ कोही पनि 100 रुपियाँमा खाता खोल्नुहोस्, 100 रुपियाँमा खाता खोल्नुहोस् भन्दै आउँदैनन् कि, ढुक्क हुनुहोस्।
ए ओके ओके, त्यो भने राम्रो राम्रो राम्रै कुरा हो होइन त उसो भए?
तर ठिक छ, जे भए पनि केही न केही कुरा त सिकेर आइयो मैले। तर हिजो क्या मैले के भन्ठानिरहेको थिएँ भन्दाखेरि, अब अफिस गएँ म सुरुमा, एकछिन बसेँ बसेँ, अनि अफिस गएपछि बस्दाखेरि अब हिँड्न ढिला भयो भनौँ न, अफिसबाट हिँड्न ढिला भनेर त्यत्रो ढिला नि त भएन। अनि मैले त्रिपुष्कर योग रहेछ, त्रिपुष्कर योगभन्दा अगाडि नै जानुपर्छ ब्याङ्कमा भनेर सोचिरहेको थिएँ। हिजो त्रिपुष्कर योग थियो, कसले ख्याल गर्नुभयो भएन भोलि हिजो। अनि मैले अनि फेरि अब जाँदै गर्दाखेरि त अनि बाटोमा सम्झी पनि रहेको थिएँ, अब त्रिपुष्कर योग छ, आज बनेन भनेदेखि यसले तिनचोटि दोहोऱ्याउँछ भनेर मेरो हिजै क्या त्यो दिमागमा स्ट्राइक भइसकेको थियो। नभन्दै भरे यताउता गर्दा गर्दा त्रिपुष्कर योगै भयो त्यहाँबाट निक्लिने बेला। अनि लास्टमा अनि ल ठिकै छ जाइदिउँ न त भनेर गइदिउँ भनौँ न, यत्तिकै क्या गइदिउँ न त के हुँदो रहेछ भनेर गएको, साँच्चै नै त्यस्तै नभुँदी पनि भएन।
होइन
आज चाहिँ बरु बल्ल तल्ल फर्मले, तर पनि अब अभिलेखा
मर्क्युरी रेट्रो त छैन नि अहिले गुरु ट्रान्जिटमा
मैले त्यो चाहिँ ख्याल गरेको छैन भाइ, के छ साँच्चै बुध के छ अहिले ट्रान्जिटमा, मलाई त यादै छैन।
छैन, आज लागिसक्यो होला, छैन छैन, 25 डिग्रीमा थियो अस्तिसम्म रेट्रो छ जस्तो मलाई लागेन।
मलाई पनि लागेन, मिनमा छ त्यही भएर नि होला
ल अब अरू अलिक खोइ सबजना सेलाउनु भयो, हाम्रो पर्सनल कुरा गयो क्या, मैले आएर ड्याङडुङ के के गर्दै। ल सेकेन्ड हाउस सबैले बुझ्नु भयो होइन अरे क्या जस्तै लाग्छ।
होइन। तर त्यो हिजो त्रिपुष्कर योग थियो, त्रिपुष्कर योगको प्रभाव नै पर्यो क्या, हिजोकै प्रभाव पर्यो।
रेट्रो छैन,
अब फेरि एकचोटि नगइकन हुँदैन क्या, अब मलाई थाहा भइसक्यो।
ठिक छ, हुन्छ बिस्तारै।
ठिक छ, अब जाउँला, अब के छैन। त्यसको लागि पहिला अब त्यो राष्ट्रिय परिचय पत्र बनाउनु पर्यो, अनि गएर त्योमा अब फर्म त बुझाइसकेको छ, अब त्यो लगेर दिए पछाडि हामीलाई अब ब्याङ्क अकाउन्ट नम्बर पनि दिन्छ तिनीहरूले, दिन्छ। फर्म चाहिँ बुझाइयो, बुझाउनु चाहिँ।
कत्रो बिग इस्यु बनाउने के
ए एउटा कि नागरिकताले काम चलाउनु, एउटा न एउटा काम चलाए भइहाल्यो। ए दुनियाँ दिवाना भने मलाई त झन् मन नपऱ्यो, म त जाँदिनँ अब भनेर आउँदिनँ ब्याङ्कमा।
नागरिकतालाई अलिकति ब्याकवर्ड राख्नलाई यो प्रोसेस ल्याएको भने त के हुन्छ?
एकचोटि रिसाइदिएँ म है, झ्याप्प रिसाइदिएँ। अनि रिसाइदिइसके पछाडि त्यो ब्याङ्कको त्यो एकजना दिदीले केही पनि भनेनन् क्या, त्यो काम गरिरहेको मान्छे। अनि त्यो चाहिँ अघि एक दिन अगाडि 2 बजेसम्म मात्र लिने हो हामीले यो फर्महरू भरेको यताउता भनेर भन्नुभयो। झ्याप्प रिसाइदिइहालेँ म एकचोटि, 3 बज्न बज्न लागेको थियो, त्यो पनि लिइदिएँ क्या लिनु।
ल कति ट्याप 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 हान्नु न, खोइ 100K पुऱ्याउनु परेन भनेर 45मा अल्झाएको छ नि त हामी। ल ल ल हिजो कुरोले नुन नखाएको सबलाई लाग्यो क्या आज, हामीले त खायो होला नि त।
ल ल ल, सबजना बोल्दै गर्नु, म आइहालेँ एकै मिनट, ल बोल्दै गर्नु है।
तर हस् गुरु, हस्, तपाईँ नभएपछि के बोल्ने र खोइ रे क्या अझै होइन गुरु? दिवाकर गुरुको खोइ क्यामेरा स्यामेरा अन भएन कि हो? ल ट्याप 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 पनि हानौँ होइन, गीत गाउनु पऱ्यो अब भोलि त होइन, पर्सि हो क्यारे बुधबार।
पर्सि हो पर्सि।
बुधबार एकादशी पनि परेछ क्या हो? कहिले हो एकादशी त होइन होला, आज के अष्टमी भयो,
अँ बुधबार।
बुधबारै हो, 31 दोष शिकार भएछ क्या हो यो त। आज अष्टमी भइहाल्यो, नवमी दशमी अलिकति बिहान जस्तो।
हजुर।
अरे वाह गुरु,
के भयो?
ए होइन, पर्सि बुधबारै परेछ क्या हो ऊ भनेको के अरे यो एकादशी हुने अलिकति होइन कि जस्तो लाग्यो।
त्यो बुधबार 8, 9, 10, 11 सोमबार मङ्गलबार बिहिबार पऱ्यो एकादशी।
होइन भदौ अझै पऱ्यो कि हो, बिहिबार पऱ्यो जस्तो लाग्यो।
बिहिबार परेको छ, बिहिबार व्रत लेखेको छ।
ल सबैलाई ह्याप्पी एकादशी।
तर अघिल्लो दिन पञ्चाङ्गमा हेरेको मैले दृक सिद्धान्तबाट चाहिँ होइन, अहिले पञ्चाङ्गमा हेर्दाखेरि अघिल्लो दिन 4 बजेर 10 मिनट जाँदाबाट एकादशी सुरु हुने रहेछ।
ए हेर्नु त 4 बजे, ए म त बिहानको घन्टा भनेपछि साँझ पखको भने व्रत त बिहिबारै भयो
साँझको
हजुर,
होइन त गुरु?
16:10।
व्रत योपालि बिहिबारै छ एकादशीको।
ल सबैले एकादशीको व्रत बस्नु होला भनेर भनिदिन्छु म, नबस्नेहरूलाई नि केही पनि भन्दिनँ है फेरि।
एकादशीको व्रत बस्नु एक प्रकारले राम्रो नै हो, शुभ नै हो, सबैको लागि राम्रो हो।
त्यो राम्रो छ, अब पहिला बस्नुहोस् अनिखेर भनौँला अरे क्या, अरे सबै यहाँ थाहा पाएकै मान्छे हुनुहुन्छ होला। 49। ल ल ल ल दौडुँ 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 दौडुँ। के कुरा आज गुरु अब खोइ त
त्यही त दोस्रो भाव भनेको बुझ्नुभयो होला धेरैजनाले, के कति बुझ्नुभयो, मैले फेरि दोहोऱ्याइदिएँ। यसको मालिक जुन जुन भावमा गएर बसिरहेछ त्यो त्यो भावमा चाहिँ यसले आफ्नो धनको प्रयोग गरिरहेछ। दोस्रो भावको मालिक दोस्रोमै जाँदाखेरि यसले धन मुठी बनाएर राख्यो, त्यही भएर बाहिर निक्लिँदैन। त्यही भएर यस्तो मान्छेलाई चाहिँ दानको चाहिँ रेमेडी बताउनु भन्छ क्या। दोस्रोको मालिक दोस्रोमा जाने दान गर भनेर भन्नुपर्छ क्या। दोस्रोको मालिक नवममा जाने तीर्थ व्रत आदि इत्यादि गर, मतलब जे गरी धन आइरहेछ नि त त्यो गरेर धन आइरहेछ क्या। दोस्रोको मालिक छैटौँमा गइरहेछ भनेदेखि यो मान्छेले खाना बाँड्नु पर्यो। तर छैटौँको मालिक दोस्रोमा गइरहेछ भनेदेखि यो मान्छेले औषधि बाँड्नु पर्यो, फरक पर्यो। औषधि बाँड्दाखेरि ठिक हुन्छ त्यहाँदेखि छैटौँको मालिक, किन दोस्रो भावको मालिक पो खाना हो, त्यही भएर छैटौँमा जाँदाखेरि ल रोगीहरूलाई खाना बाँडिदियो त।
दोस्रो अब के गरी होइन, जातकको दोस्रो भनेकै त्यसको स्पाउसको अष्टम त हो नि होइन,
हो,
अनि आफ्नो सेकेन्ड हाउस कस्तो छ हेरेर I mean like उसको इनहेरिटेन्स पनि त बुझ्न सकियो नि त स्पाउसको होइन।
सकिन्छ, जति सकिन्छ। अनि त्यस्तो खालको तरिकाले हेर्नु। अनि छैटौँ भाव रोग भएको कारणले गर्दा दोस्रो भाव त दोस्रो भावमा आउने बित्तिकै त्यहाँ चाहिँ मेडिसिन भनिदिन्छ क्या, त्यो चाहिँ औषधि बाँड्नुपर्ने हुन्छ। त्यस्तो खालको तरिकाले हेर्नुपर्छ। दोस्रोको मालिक दशम भावमा गयो, फ्यामिली बिजनेस हो। सप्तम भावमा जानु फ्यामिली बिजनेस हो दोस्रोको मालिक है, किनभने दोस्रो भाव परिवार हो, सप्तम भाव बिजनेस हो। दोस्रो भाव परिवार हो, दशम भाव कर्म हो। फ्यामिली बिजनेस भनेको चाहिँ कसरी बुझ्नु भन्दाखेरि बुवा हजुरबाले जे काम गरिरहेछ निरन्तरता दिएछ त्यो कामलाई निरन्तरता दिन्छ कि यस्तो व्यक्तिले। बुवा हजुरबा टिचर छ भने यिनीहरूले पनि टिचिङ नै प्रोफेसन अप्नाइरहेको हुन्छ क्या, त्यो तरिकाले पनि बुझ्न सकिन्छ। त्यही भएर यसमा फ्यामिली बिजनेस नै देखाउँछ है।
11मा
है।
साथी सर्कल पम पम अनि 11मा गयो भने
अनि
मैले
11औँ भावमा गयो भनेदेखि यदि शुभ ग्रहको प्रभावमा छ भने फ्यामिली नेम दिन्छ क्या, फ्यामिली नेम शुभ ग्रहको प्रभावमा छ भने। यदि पाप ग्रहको प्रभावमा छ भनेदेखि त्यही परिवारको नामलाई बदनाम गरिदिन्छ क्या, त्यही हो।
ओके 12मा खर्च, 12मा गयो भने त्यही हुन्छ, कस्तो हुन्छ कम्बो?
एकै मिनट।
सेकेन्ड 12मा भोगको सम्पत्ति 2147। खोइ कति भयो? ट्याप ट्याप नसिलाम है, नसिलाम प्लिज। 51 6K। ल ट्याप ट्याप पनि के अरे यो कमेन्ट समेन्ट पनि यसो दौडाउँदै गरौँ, ट्याप ट्याप पनि दौडाउँदै गरौँ, दौडो रेके अझै कि ट्याप ट्यापै पर्छ भनेर कमेन्ट रोक्यो हामीले, त्यसो भने नि ठिकै छ।
ट्याप
अब यहाँ त हाम्रो सबै विदेशी मित्रहरू हुनुहुन्छ होइन।
ट्याप ट्याप बढाउनुहुन्थ्यो कि भनेर रोकेको। म चाहिँ आज
हजुर गुरु, हजुर भन्नु।
1K पनि गरेको छैन। मैले चाहिँ यो दुईटा किताबबाट कहाँ कसरी लेखेको रहेछ भनेर यसो
ठिक छ गुरु, ठिक छ। तपाईँको साटो म गरिदिन्छु गुरु, आज पुगे म हालिदिन्छु, चिन्ता नगर्नुहोस्। म आएपछि दुम दौडिहाल्छ नि। ल है, ल कमेन्ट हुँदा अलिकति ट्याक्क ट्याप ट्याप दौडाउँ होइन, अनि कमेन्ट हुँदा लास्टमा अनि ट्याक्क एउटा एकजनाले सोधेपछि ठ्याक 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 एउटाको एन्सर चाहिँ दिने होला गुरुले है, मैले होइन फेरि।
ल अनि
12मा बाँकी रह्यो गुरु, 11मा भएन। ओके,
यिनी दुईटाबाट हेरिरहेको छु के गुरु, कति फरक पर्ने रहेछ भनेर।
कता गयो खोइ, कता गयो भङ्गेरी?
बन्द गरिसकेँ मैले, आफ्नै अनुहार देखाउँछु अब।
ए देखाउनु देखाउनु ल, हाइलाइटमा पुरा हे गरेर आएछ, आबुई के गरेर जस्तो रे क्या अझै ए भन्दैछु त।
ल अनि दोस्रोको मालिक जहाँ जहाँ गयो त्यहाँ त्यहाँ चाहिँ हजुर हजुर
ल ल ल, ट्याप पनि जाऊँ होइन, कमेन्ट पनि दौडाउँ, रमाइलो पनि गरौँ। हजुर भन्नु भन्नु।
दोस्रोको मालिक जहाँ जहाँ गयो त्यहाँ त्यहाँ चाहिँ के गर्नुपर्छ त भन्दाखेरि त्यो तत्तत् भावमा चाहिँ खर्चहरू गर्दाखेरि राम्रो हुन्छ। एउटा कुरा के भन्छ भन्दाखेरि दोस्रो भावमा जुन दोस्रो भावको मालिक जहाँ गयो त्यो भावमा चाहिँ उसले खर्च गरेन, दान गरेन या त्यो भावसँग सम्बन्धित कर्म गरेन भनेदेखि कोही न कोही एउटा यस्तो व्यक्ति टप्किन्छ त्यहाँ जुन व्यक्तिले तपाईँको सबै पैसा लैजान्छ क्या, सबै लिएर जान्छ,
अनि हेरेको हेरै
बुझ्नुभयो होला। अनि हेरेको हेरे अनि
केही पनि होइन, बरु चाहिने ठाउँमा खर्च गरेर आफूलाई आउँछ होइन, ठ्याक्क त्यो लगेपछि त हामीलाई आउँदैन।
गुरु
एकको 100 भन्ने हिसाबमा आउँछ है फेरि रिटर्नमा। युनिभर्सिटी त्यस्तो रुल काम गर्छ नि, 100 नभए नि अब 3 त आउला नि त, त्यसैमा चित्त बुझाए नि हुन्छ होइन, केही नआउनुभन्दा।
गुरु
हजुर
यो एउटा प्रश्न के यहाँ यो किताबमा है द्वादश भावबाट विचार गरिने कुरा ब्याय शत्रुको वृत्तान्त भनेर भनेको छ के, शत्रुको वृत्तान्त भनेर भनेको छ।
6
यस्तो पनि हुन्छ,
यो चाहिँ कसरी भन्यो? हजुर
छैटौँ भाव शत्रु हो नि त होइन।
हजुर।
अनि शत्रुदेखि जस्तै लग्न तपाईँ हो, तपाईँदेखि सप्तम तपाईँको पत्नी हो, तपाईँको पत्नी मात्र होइन क्या, तपाईँको ग्रुपिजम पनि हो क्या सप्तम भाव भनेको, पार्टनरसिप पनि हो। तपाईँले को कोसँग सम्बन्ध राख्नुहुन्छ, तपाईँको एउटा टिम एउटा त्यो हो क्या। अनि मैले एकचोटि के पनि भनिरहेको थिएँ भन्दाखेरि तुला राशि, मैले त्यो ब्ल्याङ्क चार्टमा पनि भनेको थिएँ, तुला राशि जुन भावमा गइरहेछ त्यो भावसँग सम्बन्धित कुरामा अरू व्यक्तिले आफूलाई के गर्छ, जज गर्छ।
हस्पिटल आउनु त 6 र 12मा जानु पऱ्यो एपिक सेकेन्ड है।
आफूदेखि सप्तम होइन, छैटौँ भाव शत्रु हो भनेदेखि छैटौँ भावदेखि सातौँ के हो, सातौँ पऱ्यो नि त त्यो। अनि शत्रुको वृत्तान्त, शत्रुलाई चाहिँ अरूले कुन तरिका तपाईँले जज गर्ने हो क्या, त्यो बर्ड I view पनि भन्छ नि त बाह्रौँ भावलाई होइन। एकदम एकदम डिटेल हेर्ने क्या, एकदम सानो सानो डिटेल पनि विचार गरेर बिच हेर्ने कुरा भन्छ कि बाह्रौँ भाव। त्यही भएर त्यो छैटौँदेखि सप्तममा चाहिँ त्यसको त्यो ऊ लगाएको हो क्या, थ्योरी लगाएको हो खासमा।
हस्पिटलले लग्ने हो भने त सेकेन्ड राउन्ड र 6 र 12 को कनेक्सन हुनु पऱ्यो। अनि
नमस्कार अर्चनाजी, नमस्कार नमस्कार। अनि अर्को एउटा कुरा चाहिँ के भन्दाखेरि जस्तै यो मुहूर्त चिन्तामणितिर शत्रुको नामको राशिदेखि यस्ता खालका शब्दहरू आउँछ मुहूर्त चिन्तामणिमा। अनि अथवा शत्रुका राशिदेखि, शत्रुका लग्नदेखि यस्ता खालका शब्दहरू मुहूर्त चिन्तामणिमा खुब आउँछ। अनि यो चाहिँ किन भन्दाखेरि शत्रुको नाम जानियो, राशि जानियो, लग्न जानियो भनेदेखि शत्रुको चाहिँ कमजोर पर्ने पार्टहरूमा राखेर एउटा यस्तो लग्न निकालिन्छ जुन लग्नमा चाहिँ आक्रमण गर्यो भनेदेखि शत्रु चाहिँ कमजोर हुन्छ भन्ने खालको एउटा टेक्निकहरू त्यहाँ छ क्या। यो खासमा यही रिजनले गर्दाखेरि नै हो आफ्नो नारायणको नाम नभन्नु, राशि नभन्नु भने जुन रिजन छ नि पहिला पहिला होइन, यो मुहूर्त चिन्तामणिमा एकदमै खुलाएको छ क्या, त्यसले खुलाएको त छैन, बुझ्नु पर्यो।
हजुर ट्याप ट्याप पनि दौडाउँ है, ठिक छ। ल अहिले ट्याक्कै मजाले दौडाएको छ होइन।
ट्याप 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 ट्याप।
हो यस्तो फन पनि हुनुपर्छ। सुशीलाजी जस्तो मान्छे भएपछि त यहाँ ट्याक्कै होइन एउटा कविता पनि भन्नुहुन्छ। उहाँ त राइटर जस्तो लाग्यो मलाई, के लेख्नुहुन्छ जस्तो पनि लागेको थियो सुशीलाजी। अस्ति तपाईँले भने जस्तो लागेको थियो कि अर्कै सुशीला पर्नुभयो? एकचोटि यस र नोमा एन्सर दिनु त प्लिज। हो रे, अँ त्यही त, म तपाईँको बायोमा नि हेरेँ जस्तो लागेको थियो, के अरे कसैको दुःख बाटो गर्नु पऱ्यो मलाई भन्नुहोस् भनेर लेखा जस्तो लागेको थियो हो।
अनि अब त्यही हो, दोस्रो भाव धन हो, जहाँ गयो त्यो धन त्यहाँबाट धन, त्यहाँ धन तपाईँले लैजानु।
मेरो मम्मीको लागि तपाईँ गयो
जुन भावको मालिक दोस्रोमा आयो त्यो भावबाट धन आयो, जुन भावको मालिक दोस्रोबाट जहाँ गयो त्यो भावमा तपाईँको धन गयो है।
4 6 12 को लिङ्क आयो होला अतिथि कता छ यसो
पराशर ऋषिले एउटा के पनि भन्नुभएको छ भन्दाखेरि दोस्रो भावको मालिक बाह्रौँ घरमा गएर बस्छ भनेदेखि
बाबुको नाम खर्च
ठ्याक्क त्यो शब्द भेट्छ क्या। म फलादेश चाहिँ गरिरहेको हुन्छु यसको यो ठ्याक्क कुण्डली हेर्दाखेरि।
फजुल खर्च जस्तो भएन कि के भयो गुरु?
फजुल खर्च भन्दा पनि यसको काकाले होइन है त, यसको काकाले होइन, यसको अथवा यसको ठुलो बाउले होइन, पितादेखि तृतीय भयो, यसको पिताको नाममा आउने जुन सम्पत्ति छ नि, जग्गा जमिन, पहिला पहिलाको समयमा जग्गा जमिन त हुन्थ्यो नि सम्पत्ति, अनि अरू के हुन्थ्यो र चाहिँ यसको पिताको नाममा जान रेस्पेक्टिभ जमिन चाहिँ यसको पिताको नाममा जान पर्ने हुन्थ्यो, तर त्यो जमिन चाहिँ यसको काकाले आफूले नै लिन्छ।
बाउको त्यो
अनि मैले यसो विचार गरेँ, कसरी विचार गरेँ भन्दाखेरि मैले अघि नै त्यो जतिजनालाई बाह्रौँ घरमा चाहिँ उच्चको शुक्र भएको मान्छे भनेर त्यहाँ कुरा गरिरहेको थिएँ नि,
हजुर म त आइपुगेको थिएँ।
दोस्रो भावको मालिक शुक्र भएर, दोस्रो भावको मालिक शुक्रै भएर भन्नुभएको छ त्यहाँनिर, त्यो शब्दै त्यही छ, शुक्रै नै भएर बाह्रौँमा जाँदाखेरि मैले तिनीहरूलाई प्रेडिक्सन दिँदाखेरि ऊ मिल्यो भन्दै राख्नु भएको छ, मिल्यो गुरु अरे होइन, अनि मिल्यो शुक्र।
हुनेको त मिल्छ नि, हाम्रो छैन के मिल्ने बारम्बार।
अनि त्यस पछाडि यो घटना घटेछ। अनि अर्को एकजनाको चाहिँ के लग्न थियो भन्दाखेरि कन्या लग्न थियो, सिंहको सूर्य बाह्रौँमा थियो। अनि मैले त्यो एकजना नानीको कुण्डली चाहिँ भर्खरको नानी थिइन्, अनि मैले उसको बुवाको सम्पत्ति त उसको काकाहरूलाई लियो होला नि त भनेर मैले प्रेडिक्सन यसरी नै सोधेँ उहाँलाई। त्यो चाहिँ अर्कै एकजना व्यक्तिले देखाउनु भएको थियो। अनि उहाँले के भन्नु भन्दाखेरि लिया भन्दा पनि अब उसको बुवाले, त्यो नानीको बुवाले अब अस्ट्रेलियामा सबै डिभिपिआर पाइसक्यो, अनि उनीहरू उतै गए, अनि यता चाहिँ त्यो जुन उनीहरूको नाममा पर्ने जुन सम्पत्ति छ त्यो सम्पत्ति चाहिँ यो नानीको बुवाले यो नानीको अङ्कललाई भने मतलब भाइलाई चाहिँ यो सम्पत्ति तै चलानी गर, तै लि भनेर चाहिँ छोडिदियो अरे के, मतलब त्यसरी पनि आउँदो रहेछ क्या त्यो प्रक्रिया।
ग्रह हेर्दा चाहिँ अलिक काटाकाटै भनेर दिनु पर्थ्यो होला, खोज्ने
सायद अलि त्यही अनुसार जान्थ्यो होला।
त्यो भएर चाहिँ
त्यहाँ चाहिँ सिंह राशि भएको कारणले गर्दाखेरि चाहिँ इजिली छोडिदियो भन्ने कुराहरू भयो। अनि त्यसरी पनि प्याटर्न देखायो क्या त्यो कुण्डलीहरूबाट, कस्तो मन पो दुख्यो अरे।
तपाईँ यत्रो हुनु भइसक्यो, यो घटना त घटिसक्यो होला त सुशीलाजी। तपाईँ 18 19तिर 14 15तिर हुँदाखेरि नै लुटिसक्यो होला त। अहिले भर्खर हालचालमाको त कुरा होइन होला, लगाइदिउँ न अब होइन।
मिल्यो भन्नुभएको छ हो, युट्युबमा राखिदिनु। हुन्छ हुन्छ, म राखिदिन्छु, युट्युबमा राखेको छ है मैले।
ओ घट्नु घट्छ घट्छ, नघट्ने घटना यहाँ हुँदैन सुशीलाजी।
याद आयो नि त, ए याद आयो नि त, अरे हो घटिसक्यो हो यो फलादेश ल भने पछाडि यहाँ त उहाँको पनि मिल्यो 5 6 7 8 10। हुन त मैले यो चेक गरिरहने सूत्र हो, जतिजना कुण्डलीमा भेट्छु म प्रेडिक्सन दिइरहेको हुन्छु, गाह्रो कुरो त होइन, तर पनि पराशर ऋषिले यस्तो भन्नुभएको छ नि,
तपाईँले हामीसँग मिलेर त योजना त बनाउनु हो नि। हजुर हजुर, मैले
किनभने त्यो बेलाको समयमा शुक्र ग्रह भएर दोस्रो भावमा आउँदाखेरि शुक्र ग्रह भनेको वृष राशि आदि इत्यादि, तुला राशि जहाँ चाहिँ त्यो हलगोरु गाडा आदि इत्यादिको प्रतीक हो नि त त्यो त। त्यही भएर खेतको कुरा आयो क्या त्यो बेलामा, जमिनको कुरा आयो त्यो बेला, फेरि सम्पत्ति पनि जमिन थियो। अब अहिलेको समयमा होइन, अब अवस्था अनुसार गाउँघरतिर जमिनै होला, सहर बजारतिरको अवस्थामा
बिजनेस
पैसा होला, धन होला, बिजनेसका कुरा होलान् होइन, त्यस्तो खालको तरिकाले पनि विचार गर्न सकिन्छ होइन। प्याटर्न त अलिकति बदल्नु त पऱ्यो नि त, ऋषिमुनिको समयमा लेखिएको ग्रन्थ र अहिले ठ्याक्क फेरि ऋषिमुनिमा समयमा लेखिएको ग्रन्थ मिल्दैन भनौँ भनेदेखि यो सूत्रले नै गर्दा त्यो नयाँ कुरा जन्मिएको हो, त्यो चाहिँ फेरि भुल्नु भएन क्या हामीले।
जमिन लेखाइदियो अब
अनि पढ्ने दिमाग नलाउने।
जमिन अर्कोले खाइदियो अब
ल ल ल, त्यसलाई चाहिँ ठिकै छ, आउँछ आउँछ। अरूले खाएको तपाईँको भागको कसैले खान सक्दैन, तपाईँको रहेछ भने घुमी फेरि आउला नि त।
गुरु
हजुर
मिस्टर सुशीलबाट आउला। सुशीलाजीको सर्टफर्म मैले सुशील राखिदिएँ है, नरिसाउनु होला। अहिले तपाईँको स्पाउसबाट नि त आउला।
म एउटा कुरा चाहिँ भन्न आँटेको के,
हजुर
जस्तो कि पराशर ऋषिले एक थोक भन्नुभएको छ, त्यसलाई आधुनिकतामा ढाल्न नसक्ने, अनि यो किताबै मिल्दैन, दुई चारवटा कुरा मिलेनन् नि यो किताबै मिल्दैन, यो काम छैन भनिदिनु।
त्यो पनि आफ्नो कुण्डलीमा नमिल्ला हो क्या। अधिकांश मान्छेले त्यही त गर्छ, आफ्नै कुण्डलीमा भएको हेर्छ, बाँकी हेर्दैन, छोडिदिन्छ। अनि उसको उमेर कति नै भएको हुन्छ र उसको जिन्दगीमा त्यो कुरा मिल्नलाई। एक प्रकार त त्यो पनि हो नि त।
जा ट्याप ट्याप हानौँ, ट्याप ट्याप जागते रहो भन्दै होइन, झुम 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 हानौँ त ल।
15-16 वर्षकाले भृगु संहिता पढेको हुन्छ, त्यहाँबाट आफ्नो कुण्डलीमा मिलेन भने यो कुरा मिल्दैन भनेर छोडिदिरहेको हुन्छ।
भृगु संहिता त म च्यालेन्जै दिन्छु होइन मान्छेहरूलाई, मिल्छ मिल्दैन भन्ने कुरो त। भृगु संहिताले कसरी काम गर्छ, कुन तरिकाले काम गर्छ, किताबै पल्टाएर म प्रेडिक्सनै गरेर देखाइदिन्छु कि।
ल
त्यतिमा चाहिँ ढुक्क त्यसरी चाहिँ मैले अध्ययन गरेको छु। ल त्यो एउटा ग्रन्थ मैले त्यही भएर भन्छु कि एउटा ग्रन्थ पढ्नुहोस्, सुरुदेखि अन्तिमसम्म पढ्नुहोस्, बेरी बेरी पढ्नुहोस् क्या, त्यही किताब बेरी बेरी पढ्नुहोस् क्या, साँच्ची हो, केही न केही कुरा निक्लिन्छ निक्लिन्छ क्या त्यहाँबाट।
ल
त्यही कुरा बेरी बेरी पढ्नुहोस्। म जस्तै अब मेरो यो पराशर होरा शास्त्र दोस्रो पटक हो। दोस्रो पटक मतलब दोस्रो पटकमा म एउटा अध्याय 35मा पुगेर म अड्किएको थिएँ, अनि अहिले फेरि तपाईँहरूसँग गर्दाखेरि फेरि दोहोऱ्याइरहेको छु मैले। नभएदेखि मेरो दोस्रो पटक अध्याय 35मा पुगेर म अड्किएको पराशर होरा शास्त्र है। योभन्दा अगाडि मैले एउटा किताब पढेँ बृहत जातक। बृहत जातक मैले त्यही 3 पटक पढेँ। किन 3 पटक पढेँ? मैले फेरि धेरै पढेँ भनेर सुनाएँ होइन तपाईँहरूलाई, पढेर मात्र केही हुनेवाला छैन। त्यहाँनिर केही न केही रहस्य छ क्या, केही न केही कुरा भित्रबाट निक्लिन्छ क्या त्यहाँनिर धेरै। त्यही भएर तपाईँ पनि पढ्नुहोस्। छ किताब बिपिएचएस छ, के छ अर्को एउटा मैले भने
जातक होइन।
बृहत जातक, बृहत जातक,
बृहत जातक छ, हाम्रो
डाक्टर सुरेश चन्द्रको अमृत।
अमृत छ त्यहाँनिर होइन। हो, त्यो किताब जति सक्दो पढ्नुहोस् क्या मजाले, एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि, चारचोटि, पाँचचोटि होइन, अनि केही न केही त्यहाँ निक्लिन्छ क्या। त्यो हो नि त किताब।
ल अब यस्तो गरौँ, अब एउटा एकजना आउनुहोस् यहाँ हाम्रो जेनदार विद्यार्थी अथवा जेनदार हाम्रो यहाँ लाइभ गर्दा सेकेन्ड हाउसको लड कहाँ कहाँ छ यसो विचार गरौँ होइन, अनिखेरि के भएछ भनेर भनौँ न त होइन। उहाँ त
सबजनाले एउटा अनुभव गर्नु, यहाँ पढिहाल्यो अघि होइन, दोस्रो भावको मालिक,
त्यो भन्ने कुराहरू छ कि छैन भन्ने खाले देखाऊँ होइन।
त्यो पनि बुवा मम्मीको कुण्डलीहरूबाट के, आफ्नो कुण्डलीमा त मिल्नै बाँकी होला
आफ्नो सुशीलाजीको हेर्दा आफ्नै होइन हेर्ने
होइन, मेरोमा वाटर ल्याउँछ, मेरो लग्नमा छ। अनि त्यो ठ्याक्क अहिले गुरुले जे भन्नुभयो त्यो ठ्याक्कै 100% म्याच खान्छ।
के भन्नुभएछ गुरुले हामीलाई सुनाइदिनु न गुरु, हामी त थिएनौँ त्यतिखेर।
होइन। दोस्रो भाव भनेको परिवार हो होइन,
ओहो ओहो ओहो।
हजुर भन्नु न।
दोस्रो भाव भनेको परिवार हो, लग्न भनेको आफू त्यो व्यक्ति स्वयं भयो, अनि दोस्रोको मालिक लग्नमा आउनु भनेको एक प्रकारले धनयोग त दियो नै, तर एउटा परिवारको जिम्मेवारी र परिवार चाहिँ यो व्यक्तिमा चाहिँ आश्रित, यो दुईटा सँगसँगै थियो।
किनभने परिवारको लागि गरिरहनु पऱ्यो, परिवारको लागि गरेपछि मात्रै यसलाई पैसा आयो, यसले परिवारको लागि गर्नु छोडेपछि फेरि पैसा आएन होइन।
त्यो त त्यही भइहाल्यो, त्यो त त्यही भइहाल्यो, त्यो त ग्रहले दिनुपर्ने, ग्रहले दिएको कुरा फुलफिलमेन्ट भएन भने त ग्रहले त्यहाँ त पीडा दिइहाल्छ।
हामीलाई यसलाई प्रब्लम आउँछ। ओके
जस भन्नु खोजेको मतलब परिवार त यसमा डिपेन्ड भयो नि त, आश्रित भयो नि त, परिवार त यो प्रति चाहिँ अलिकति आशावादी भयो नि त, त्यही नै भन्ने बुझ्यो नि त। अर्को एउटा कुरा चाहिँ के भयो भने त परिवारको लागि खर्च भयो, किन धनभावदेखि त बाह्रौँ हो नि त लग्न त है, त्यो भएको कारणले गर्दाखेरि यो
बाबाले अब एलिसाजी यहाँ अर्को आयो, एलिसाजीको आयो सेकेन्ड मालिक 10मा मेरो बाबाको भन्नुभयो भनेपछि बाबाहरूले गरिरहने काम गर्नुभयो होला गुरुले भने अनुसारको, अथवा के छ त्यस्तो होइन।
मिहिनेत गर्नुभयो होला फ्यामिलीको लागि भनेर।
अब दुईजनाले मात्रै भनेपछि अब त्यही कुरा मात्रै जाउँ है, फेरि सबैले मेरो यहाँ बाबाको यहाँ नाम अब
यहाँनिर पराशर ऋषिले यहाँ सन्तानको विषयलाई लिएर पनि अघि नै केही भन्नुभएको थियो, तपाईँले सुन्नुभयो भएदेखि ती घटना भयो कि भएन त्यो पनि यसो एक्सपिरियन्स छ भने सेयर गरिदिनु होइन, किन भन्दा शुक्र
आर्मी म्यान हुनुहुन्छ अरे भने एकदम मेहनत गरिहाल्छ।
आर्मी म्यान हुनुहुन्छ अरे,
हो आर्मी होइन, हजुरबुवा के हुनुहुन्थ्यो भन्ने कुरा हो। I mean होइन,
होइन, एलिसाजीको त्यो सेकेन्ड हाउस त्यहाँ गए आर्मी म्यान भए चाहिँ धेरै मेहनत गर्नुभयो नि त। त्यही हो।
परिवारको लागि मिहिनेत गर्नुभयो, आर्मी पनि भने पछाडि मङ्गल सूर्य के हो, कुन हो तपाईँको लग्न के हो, तुला या चाहिँ मीन कि त कर्कट के हो?
उहाँको सिंह लग्न हो।
हजुर
सिंह हो, सिंह लग्न, सिंह लग्न।
मङ्गल हो सेकेन्ड भन्नुभयो।
मङ्गल हो सेकेन्ड। नाइ
तुला हो बाबाको रे, त्यही त तुला हो बाबाको।
मङ्गल
मैले त्यही त, मैले त्यही उहाँको भनेको मतलब एलिसाजीको भने होइन कि उहाँको बाबाको कुरा गरेँ हो नि त।
तुला जसको
तुला लग्न नै आयो क्या।
उहाँको बाबाको त भन्नुभयो,
माथि आएर बोले नि हुन्छ एलिसा, बोलेर भन्दा नि हुन्छ,
ए बाबा,
यो
उहाँले बाबाको सोध्नु भयो।
यो युट्युबमा जाने हो।
किन तुला लग्न आयो, किन ए सरी, किन तुला लग्न नै भनेर मैले तोकेको भन्दाखेरि आर्मीमा हुनुहुन्थ्यो भने चाहिँ दोस्रो आपको मालिक कि त मङ्गल भएर आउनु पर्यो कि त सूर्य भएर आउनु पर्यो क्या दशम भावमा, अनि पो आर्मी दिन्छ त है।
गजब गुरु गजब।
त्यही भएर नि मैले तुला या त मीन या त कर्कट भनेर भनेको कारण चाहिँ त्यो हो।
मङ्गल आउनु पऱ्यो के गर्नु?
अनि के गुरु, मैले त टेन्थ हाउसमा बाबाको तिनवटा ग्रह देखेँ, केतु, मङ्गल, बुध।
त्यो केही फरक परेन तपाईँको, जे होस् बाबाको तुला लग्न भयो होइन, तुला लग्न सेकेन्ड मतलब सेकेन्ड लर्ड टेन्थ हाउसमा आयो।
ओ हजुर हजुर।
वृश्चिक राशि केतुलाई नै सेकेन्ड लर्ड लिने भने त्यो पनि टेन्थ हाउसमै आयो होइन। क्लियर दियो नि त आर्मी पुलिसको लागि, क्लियर दियो नि त होइन। हो त्यही हो, मैले सोध्नु खोजेको चाहिँ त्यो हो। किन भन्दाखेरि तुला या त मिन या त कर्कट मध्ये एउटा लग्न हुनु पर्यो। अनि त्यस्तो अवस्थामा चाहिँ दोस्रो भावको मालिक दशममा आयो भने सिधा सिधा के दियो त, आर्मी पुलिसको चाहिँ जागिर दियो भन्ने कुराले गर्दाखेरि चाहिँ मैले त्यही सोध्नको लागि हो। ठिक छ, एउटा सूत्र पनि थाहा भयो हामीलाई आज। दोस्रोको मालिक दशममा मतलब मङ्गल भएर आउँदाखेरि के भयो है,
मङ्गल र सूर्य भएर आउँदाखेरि, सूर्य भएर आउँदाखेरि चाहिँ आर्मीतिरै गए पनि या जुन क्षेत्रमा गए पनि
हजुरबा नै
सरकारी क्षेत्र दिन्छ, मजाले दिन्छ।
होइन, सरकारी क्षेत्र दिन्छ। सरकारी क्षेत्र भइकन पनि त्यसले त्यो क्षेत्रको प्रशासन सम्हाल्नु पर्ने हुन्छ, त्यो पनि भन्न सकियो नि।
हो। हजुरबाको सम्पत्तिहरू पनि छोड्नु भयो क्या त उसले बुवाले त यता नलिकन केतु आएपछि दशममा
छोड्नु भएन कि छोड्न पर्न बाध्य भयो।
होइन जे भए नि भनौँ न पाउनु भएन भन्न खोजेँ।
कारण त जे भने नि छोड्नु पर्यो, कारण जे भयो भने छोड्नु पर्यो।
हजुर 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 हजुर।
मङ्गलसँग केतु दशौँ भावमा आएपछि त बाध्य बाध्य भने मतलब तपाईँहरू बसाइ सरेर सर्नुभयो कि कस्तो के भयो?
हजुर। अब त्यस्तै त्यस्तै भनौँ न, हामी अब एक त बाहिर नि थियौँ, इन्डियामा थियौँ। त्यहाँमाथि अब बुबाको बाबा हुनुहुन्थ्यो, ए बुबाको दादा हुनुहुन्थ्यो।
ओके ओके ल ल ट्याक्कै पनि
ल अघि नै कर्कट राशि दशम भावमा कर्कट राशि भनेर कसैले सोधिराख्नु भएको थियो, यहाँ त कर्कट राशिमा आएर बस्दाखेरि नि मङ्गलले फल दियो नि। यो खासमा फल केले दियो, काल पुरुषको दशम भावमा नि उच्चै हुन्छ क्या मङ्गल।
दशम भावले
र एउटा कुरा के हुन्छ, कर्कटको मङ्गल दशम भावमा छ भने त्यो परिवारमा त्योभन्दा अगाडि कसैले नगरेको काम यसैले गर्छ, त्यो कर्मभाव हो त्यो। कर्कटको मङ्गल भएर त्यसलाई नराम्रो या कमजोर नठान्नु। दशम भावमा कर्कटको मङ्गल छ भने त्योभन्दा अगाडि त्यो फ्यामिलीमा त्यो परिवारमा कसैले नगरेको काम या पुरुषार्थ मङ्गल के हो त, त्यही त हो। त्यो कोही न केही एउटा यस्तो करियर हुन्छ जुन चाहिँ दशम त्यहाँनिर त्यस्तो आउँछ है। त्यही भएर अब मङ्गल अब उहाँ जब अब एलिसाजीलाई या एलिसाजीको चाहिँ अब भोलि आउने सन्ततिलाई चाहिँ जब अब राहुको दशाहरू चल्छन् अनि त्यतिखेर उनीहरूले मेरो हजुरबुवा त बाफ्रे त्यो गाउँमै त्यो क्षेत्रमै त्यो ठाउँमै नम्बर 1 यस्तो व्यक्ति हो, अनि त्यो त स्योरै हो नि, दिइहाल्छ नि। राहुको दशा त्यही त हो नि होइन, मतलब त्यो केही न केही गरेको छ पूर्वजले केही गरे भएर त त्यो कुरा उनीहरूको त्यहाँनिर आयो त रिपिट भएर।
लिनेज भने पावर
यो दशम घरमा,
हजुर
दशम घरमा त भन्नुभयो, एकै मिनट ल, दशम घरमा त भन्नुभयो, लग्नको मङ्गलले पनि यही प्याटर्न दिन्छ, राशि चाहिँ त्यही भाव घुमाउँदा।
लग्नको मङ्गलले होइन, दशम भाव कर्म हो नि त, कर्म भएर भनेको क्या त्यो मैले।
दशम लग्न
अनि त्यो तपाईँले दिनेशजीले सोध्नु भएको कुरा चाहिँ भन्नु कि नभन्नु फेरि म?
भन्नु न कस्तो कुरा
होइन गुरु, मलाई चाहिँ के लाग्यो भनेर भन्दाखेरि दशमेश गएर लग्नमा बस्यो नि त, त्यसरी पनि त घुमाएर हेर्दाखेरि।
ए तपाईँले हो त्यो हो दशमेश लग्नमा भयो भने चाहिँ यो आफ्नै मिहिनेतले आफ्नै पौरखले पुरुषार्थ प्राप्त गर्ने हुन्छ हुन्छ हुन्छ।
मङ्गल भनेर मिलेन नि।
त्यो मैले तपाईँले प्रश्न नबुझे हो क्या तपाईँको अघि मैले, त्यही भएर चाहिँ म अलिकति अल्मल्य हो खास।
होइन, मैले भन्न खोजेको त्यो चाहिँ तपाईँले भन्नुभयो नि, त्यसलाई चाहिँ होइन दुई तिनजनाको मैले हेरेँ, अनि आफ्नै पनि त छ नि त, मेरो मङ्गल कर्कटकै हो नि त, मैले त्यही भएर सोधेँ। अनि के भयो भन्दा त्यो परिवारमै कसैले नगरेको, मैले पनि मेरो परिवारमा कसैले पनि तन्त्र मन्त्र ज्योतिषप्रति त कसैलाई गर्दाखेरि नि यस्तो पनि हुन्छ र भनेर भन्ने होइन।
तर यो चाहिँ मेन कुरा कर्कटको मङ्गल दशम भावमा हुँदाखेरि अझ बढी भनौँ न एउटा पावर
दिग्बल भयो पायो।
त्यो
चाहिँ त्यहाँ हो। तपाईँको त केतुले दिया हो, मलाई थाहा छ।
पायो, दिग्बल पावर।
हाम्रो उहाँ के भन्छ उहाँको हाम्रो कश्यपजीको त केतुले दिया हो।
केतुले नि हो, शनिले नि हो,
इन्ट्युसन पावर हुन्छ नि त केतुमा त, अनि त्यही भएर त्यो
शनिले पनि दिइरहेछ प्रभु,
एट्थ लर्ड टेन्थ हाउस हो, यो दुइटाले दियो क्या उहाँलाई।
शनिले नि दिएछ अष्टमेश कर्म भावमा।
यो त यसबाट कमाइ पनि त भइरह होला भने लाइक 8 to 10 भनेपछि।
त्यो त दिइहाल्छ नि। अनि ठिक छ, दिनेशजीले एउटा सोध्नु भएको कुरामा झन्डै एउटा सूत्र फुसिसकेको थिएँ, अब मैले रोकिदिएँ त्यसलाई।
ल ल ठिक छ,
गुरु भन्नु न, कापी अगाडि छ, कापी पेन
काम गुरु के छ र, ठिक छ।
भन्नु न गुरु।
प्रोफेसनको कुराहरू सोधेको बेलामा चाहिँ यदि दोस्रोको मालिक चाहिँ लग्नमा आयो भने, अघि नै जसरी दोस्रोको मालिक दशममा जाँदा यो करियर हो यो मान्छेको भनेर कुण्डली, जन्म कुण्डलीबाट हेरियो नि होइन।
हजुर
अब यसमा चाहिँ लग्नमा आयो भने के, लग्नमा प्रश्नमा चाहिँ यो मान्छे त्यही ग्रह अनुसारको प्रोफेसनमा हुन्छ क्या, त्यो ग्रह अनुसार लग्नमा आउँदा चाहिँ, किन लग्न प्रश्न कुण्डलीमा त लग्नले नै गभर्न गरिदिन्छ सबै कुरालाई।
हजुर।
त्यही हो, यही भन्न खोजेको थिएँ मैले।
हस् गुरु, thank you very much. ल ल ट्याप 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 गरौँ होइन। मैले सुशीलाजीलाई झन् अलिकति यत्रो ट्याप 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 भने हाम्रो ट्याप ट्यापे साथी भएर तपाईँको सेकेन्ड लर्ड भन्नु भने मौन बसिदिनु भयो, ठिकै छ। तपाईँ त हाम्रो यहाँ रनरै हुनुहुन्छ होइन, ठिकै छ। यहाँ अरू आउनु भएकोलाई फेरि मैले आउनुभयो भनेर चकचक गरेँ होइन, जे भने आउनुभएकोलाई नि धन्यवाद।
त्यही हो।
ट्याप ट्याप गर्नुहोस्, यहाँ ट्याप ट्याप गरौँ। अनिखेरि त्यसपछि यसो रमाइलो पनि गर्दै गरौँ। खै 49जना
दोस्रोको मालिक लग्नमा हुनुभयो है गुरु?
यो
हो दोस्रो।
होइन, जुनको आउँदा पनि भयो। गुरुले मङ्गल भन्नुभएको त्यो मङ्गल
यो यो दशौँ घरमा
सेकेन्ड लर्ड मुन हो। ओके,
हजुर हजुर दिवाकरजी हजुर।
खोइ मेरो त नेटै स्लो भयो, मेरो नेटै स्लो भएछ भने प्रभु सुनिछ।
मुन
मैले भोलि नेटको श्राद्ध गर्छु, मेरो नि
सुनिरहेको छ गुरु, सुनिरहेको छ।
सुनिया छ, सुनिया छ, भन्नु भन्नु, सुनिया छ, भन्नु भन्नु
सोलो भएको छ आज।
यो
भन्नु।
दशम भावको मङ्गललाई क्या, त्यो दशम भावको मङ्गललाई क्या, त्यो नायक फिल्मको त्यो नायक फिल्मको अनिल कपुर छैन, नायक फिल्ममा छ नि जेरोदेखि एकैचोटि प्राइम मिनिस्टर भएको, त्यही भन्न मिल्छ कर्कटको मङ्गललाई दशम घरमा सिधै जेरोबाट सिधै प्रशासन राष्ट्र सम्हाल्दैछ, जेरोबाट हिरो,
त्यो पनि भन्न मिल्छ दशमको मङ्गललाई, मतलब किनभने फिल्मी मुभीहरूतिरबाट पनि बुझाउन सक्यो नि त त्यहाँनिर होइन। यो मान्छेले तर गर्न चाहिँ यो मान्छेले केही न केही गर्छ, हो केही न केही त गर्छ यो मान्छेले, नगर्ने त होइन।
सिधै जेरोबाट हिरो भएको छ नि त।
दशम भावको मङ्गल कर्कटको मङ्गल भयो दशम भावमा भयो भनेर आत्तिनै पर्दैन क्या।
कामको
एकजना मान्छे कुण्डली छ क्या, उहाँको दशम भावमा कर्कटको मङ्गल छ होइन, त्यो उहाँको कामकाज गर्ने कम्पनीको बसले होइन, हामी अब हाम्रो घर जाँदैछौँ, विदेश जाँदैछौँ, केही समयको लागि जाँदैछौँ, 2-4 महिना 6-8 महिनाको लागि, अब त्यतिन्जेलको लागि तँ नै बस भइस्, तँ नै बोस भइस्, यो कम्पनीको हाकिम तँ भइस्, ल हाम्रो काम चाहिँ त्यहाँ तैँले ह्यान्डल गर भनेर छोडेर गएको छ कि। दशममा कर्कटको मङ्गल छ क्या, र 8 महिनासम्म चाहिँ उसले त्यो यस्तो मजाले ह्यान्डल गरे हो नि, त्यो कुनै प्रब्लम बिना के। दशमको मङ्गल कर्कटको मङ्गल भइकन पनि यसले ह्यान्डल गर्दैन होला भन्ने जस्तो त दिमागमा आउँछ नि त, एउटा प्रकार, एक प्रकारले सोच, केही त्यस्तो भएन, मजाले ह्यान्डल गर्यो, मजाले काम गर्यो। त्यही भएर दशमको मङ्गल भनेको कर्कटमै भए पनि होला, चन्द्रमामा मङ्गल या मङ्गलमा चन्द्रमा चल्दा यति दशा मात्र हो यसलाई अलिकति प्रब्लम हुने, बाँकी कुनै पनि समयमा त्यो मङ्गलले उच्चकै फल दिन्छ।
गुरु यहाँ तल भ्यालु बाजे र जापानी माइल्दैको पनि हेर्नुपर्छ हो कुण्डली।
मिल्यो रे भेलु।
ठिक छ। भन्न खोजेको मतलब के हो त भन्दाखेरि दिग्बली त हुन्छ नि कालपुरुष, एकदम दिग्बली हुन्छ। दिग्बलीकै प्रभाव हो त्यो मङ्गल दशममा, अरू केहीको प्रभाव होइन। एकदम मजाले फल दिन्छ। दशममा मङ्गल निचो भनेर आत्तिनै पर्दैन, बरु चौथोमै निचो भएर बस्थ्यो भने आत्तिनु बरु अलिक, किनभने कालपुरुष अनुसार पनि निचो, लग्न कुण्डली अनुसार पनि निचो भयो भने चाहिँ ओहो भन्ने खालको अलिकति हुन्छ नि एउटा, त्यसरी सोच्नु होइन। नभएदेखि केही सोच्नु पर्दैन मङ्गलको लागि, चिन्तै गर्नु पर्दैन दशम भावमा, किनभने चौथो भावमा त कालपुरुष अनुसार नि निचो, मेष अनि कर्कट राशि पनि निचो भइदियो भने चाहिँ हल्का हो, त्यो चाहिँ कमजोर भयो कि सानो सानो कुरामा पनि चित्त दुख्ने, रुने, कराउने, इमोसनल भइदिनु। हुन त कर्कटको मङ्गल यसै इमोसनल हुन्छ, ऊ त्यहाँ परतिर बेहुली अनुमान लाग्छ भने यता ऊ रोइदिरहेको हुन्छ होइन, त्यो हुन्छ क्या, इमोसनल हुन्छ क्या, यो यत्तिकै हुन्छ कि। तर पनि इमोसनल हुँदा पनि दशम भावमा कर्कटको मङ्गलले केही न केही राम्रो फल चाहिँ मजाले दिन्छ, त्यसमा कुनै टेन्सनै छैन।
जग्गा छैन भनेर रुनुभन्दा काटिएको जग्गा पनि छ भनेर चित्त बुझाउने बाटो समेत दिन्छ ल। च्याप्प चार कुने मूल्य भन्छ नि। ओके, ट्याप ट्याप छैन हानौँ है तर 74
ल ठिक छ, अब आज जे जति ट्याप ट्याप भयो भयो, ठिकै छ।
भयो गुरु।
अब हजुर
ओके भएकै हो र। तर अलिक टाढा रहेछ है
आज
गुरु,
बाटो त टाढो।
अब हजुर
एउटा प्रश्न जाँदा जाँदै आज उल्का पिण्ड हुने भनेर भिडियोहरू देखेको छु, के छ?
त्यो मलाई यादै छैन, त्यो सायद कुनै राष्ट्रहरूमा देखिने होला कि राति देखिने होला।
ठुला गफ हुन् भन्यो फेरि भोलि जुलाई हो
आज मैले मोबाइलै हेर्न भ्याएको छैन कि, म आज एकैचोटि लाइभ आएको के।
मैले एक हप्ता अगाडिदेखि सोधेको थिएँ, एक हप्ता अगाडिदेखि सुनेको थिएँ, अनि सोध्छु सोध्छु भन्दाखेरि बिर्सिने रहेछु, आज चाहिँ ठ्याक्कै।
हजुर यस्तो भयो, म आज अब दिउँसो म उता के भन्छ ब्याङ्क गएँ, ब्याङ्कको काम मैले त्यहीँ अलमल भयो, अनि फेरि म त्यहाँ कलेजमा गएँ, कलेजमा गएर एकछिन तपाईँको लाइभ आइरहेको रहेछ बसेको थिएँ, त्यही पनि त्यहाँ धेरै बेर बसिनँ म।
मिडिया
त्यो मैले लाइभमा जोइन भएर डबल ट्याप मात्रै गरेर बसिरहेको थिएँ, हो हल्लाले केही पनि सुनेको थिएन क्या मैले खासमा, डबल ट्याप चाहिँ गरेर बसिरहेको थिएँ, डबल ट्याप गरेर बसिरहेको थिएँ म खासमा।
टाइम एकैचोटि भएछ गुरुको ठ्याक्कै सिकाएको थिएँ आज।
अनि एकछिन पछाडि म निस्केँ, अनि मैले अरू केही मैले त्यो केही इन्फर्मेसन मोबाइलहरू यताउता केही हेरेकै छैन, थाहै छैन क्या यो मलाई यो के भइरहेछ भनेर।
अब आज सेकेन्ड लटको पालो आयो, भोलि थर्ड लटको पालो पनि एक दुईजना हामी यसो गरेर लिन्छौँ होइन। गुरु तपाईँको म्युट भयो।
हो
ए नेट मेरो गाह्रो रहेछ क्या आयो त।
ए होइन ठिक छ। उपग्रहको पनि महाउपग्रहको होला पिण्ड खस है। ल अब
नजाने गाउँ बाटै नछोड मैले देखेँ आज सब भ्रम।
यो कुराहरू छँदैछ। उल्कापिण्डको कुरा पनि छ। उल्कापिण्ड खस्यो भनेदेखि कुन बेला खस्यो, परियोग बस्यो, परियोग परेको बेलामा उल्कापिण्ड खस्दा के हुन्छ, के के योग पर्दा उल्कापिण्ड खस्यो भने के हुन्छ, उल्कापिण्ड भइरहेको बेलामा भूकम्प आदि अवस्थाहरू गयो भने के हुन्छ। अनि चन्द्रमालाई चाहिँ वरिपरि चाहिँ त्यो इन्द्रेणी देवसभाहरू बसेको बेलामा चाहिँ त्यहाँनिर उल्कापिण्ड भयो भने के हुन्छ, यो सबै कुराहरू बृहत संहितामा छ। फरक यो उल्कापिण्डले यो फल दिन्छ भनेर। अब हामीले त्यसको लागि चाहिँ पुरै अन्तरिक्षको चाहिँ मतलब आकाशमा मतलब खाली खुल्ला चौरमा गएर आकाशको अवलोकन गरेर अनि त्यस पछाडिबाट त्यहाँको अवस्था विचार गरेर अनि यो उल्कापिण्डले यस्तो फल दिन्छ भनेर चाहिँ विचार गर्नुपर्छ क्या। यसको लागि चाहिँ बृहत संहिता अलिकति बेस्ट हुन्छ। बृहत संहिता यस्तो कति कुरा छन्, कति कुरा छन्, ए पूर्वबाट हावा लाग्यो कि पश्चिमबाट हावा लाग्यो, कताबाट हावा लगाएर कुन दिशामा गयो, अब यो हुन्छ।
गुरु,
यो बृहत संहितामा छ यो कुराहरू, त्यो पनि कुन तिथिमा, तिथि अनुसारको फल।
गुरु, हजुरले बृहत संहिताको भन्दाखेरि मैले पढेको चाहिँ छैन, बृहत संहितामा यस्तो भयो भने यस्तो हुन्छ भनेर भन्नुभयो नि, मलाई असोजदेखि ज्ञान दिइरहनु भएको छ।
हजुर,
मैले चाहिँ हिँड्दाखेरि कतिकै धेरै जसो चाहिँ आकाशमै हेरेर हिँड्ने भएको छु।
जसले बृहत संहिता पढ्यो नि उसको आँखा आकाशमा हुन्छ के, बादल कस्ता लागे, अनि टुक्रा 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 परे बादल लाग्यो कि झपक्क परेर बादल आयो कि होइन, यसो त्यो तेर्सा तेर्सा परे बादल लाग्यो कि कुन तरिका, दुईतिरबाट बादल आएर हुन्छ नि, एकपट्टि र एकपट्टिबाट बादल आएर मिल्छ कि कस्तो तरिकाले बादल लाग्यो, सबै त्यतातिर मात्र जान्छ ध्यान।
खाल्टोमा हेर्नुपर्छ बाटो धेरै हुन्छ।
सूर्यास्त हुने बेलामा या सूर्योदय हुने बेलामा टक्क त्यतातिर जान्छ क्या ध्यान बृहत संहिता पढेपछि। अनि राति आकाशमा तारा हेर्न थालिन्छ होइन।
अनि त्यस पछाडिबाट अनि इन्भाइरोमेन्ट जज गर्न थालिन्छ। आजको इन्भाइरोमेन्ट कस्तो छ, सूर्यास्तको बेलामा अलिकति त्यो धप्प धप्प बल्या बल्या जस्तो खालको, चार दिशाहरू बले बले जस्तो खालको जस्तो प्रतीत देख्यो भने अग्नि भयो हुन्छ, अब आगलागीको घटना घट्छ त्यहाँनिर, ग्यारेन्टी घट्छ। यो घटेको पनि छ क्या, यस्तो खालको सबै छ। अनि त्यही भएर एकदम यति कन्सियस बनाइदिन्छ नि तपाईँले, पाइला पाइलामा कन्सियस बनाइदिन्छ कि बृहत संहिताले। त्यही भएर म चाहिँ के भन्छु भन्दाखेरि यदि समय छ गुरुहरूसँग चाहिँ सिक्न सकिन्छ, या आफैले अध्ययन गर्दा बुझेको त बुझिहाल्यो, नबुझेको कुरा चाहिँ अब गुरुहरूलाई सोध्नु होला मिलाएर। सक्नुहुन्छ भने बृहत संहिता पढ्नुहोस् क्या, त्यो खतरा किताब छ। गर्भवती महिलाले स्पर्श गरेको अवस्थाबाट पनि यो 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 राशि गरेको छोरो जन्मिन्छ या छोरी जन्मिन्छ भनेर भनिदिने जुन तरिका छ नि त्यो बृहत संहितामा छ क्या। अङ्ग स्पर्श गर्दाखेरि गर्भवती महिला आइन् अनि उनले चाहिँ जस्तै अब मेरो गर्भमा के छ, यसरी यसरी क्या, यसरी हातले स्पर्श गरेर अब मेरो गर्भमा के छन्, अनि त्यस पछाडि अनि कस्तो खालको मान्छे जन्मिन्छ भनेर सोधिन् भनेदेखि गाला कुन नक्षत्रको हो त्यही नक्षत्र गरेको सन्तान जन्मिन्छ। उसले स्पर्श यहाँ गरे हो नि त, यहाँ स्पर्श गरेको भएदेखि अर्कै नक्षत्रवाला जन्मिन्छ। त्यो पनि छ क्या बृहत संहितामा। म चाहिँ भन्छु खोलेर पढ्नुहोस् क्या, तपाईँलाई त्यो हुन्छ नि त्यो पुरै त्यो out of the box, out of the world.
गाला कुन नक्षत्रको हो गुरु?
हजुर
गाला कुन नक्षत्रको हो?
गाला यस्तो छ, म अब दुईवटा छ क्या यसमा चाहिँ, किन भन्दाखेरि एउटा जैमिनी सूत्रम अनुसारको छ, एउटा साधारणतया पराशर अनुसारकै छ क्या। जैमिनी सूत्रम अनुसार जाने भनेदेखि अलिकति फरक पर्छ, किन जैमिनी सूत्रमले घुँडादेखि तलको भागलाई अश्विनी भन्नुभएको छ होइन, अनि हामीले हेर्दाखेरि चाहिँ यो भागलाई अश्विनी भन्छौँ, यो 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 शिरको यो भागलाई अश्विनी भन्छौँ क्या।
ए घोडा टाउकोलाई
अनि अश्विनी भरणी गर्दै आउँदाखेरि यो गाला चाहिँ तपाईँको अब रोहिणीतिर यता पऱ्यो, मृगशिरा मङ्गलको कानतिर आउँछ, अनि आर्द्रा पुनर्वसुको आसपासमा यो भाग पर्छ।
होइन आत्रा त भएन।
आर्द्रा अश्लेषा नाग भयो जस्तो लाग्छ मलाई, अनि यो भागतिर पर्छ, जस यता यो भागतिर त्यस्तै नक्षत्र, त्यो एकचोटि हेर्नुपर्छ, त्यहाँनिर डिटेल छ।
ए होइन, तपाईँ नक्षत्र भने ट्याक्कै हो कि होइन, यसो एक दुईवटा समय हालौँ भनेर सोचेँ। ल ठिकै छ। अनि पराशरले कुन भन्नुभएको छ?
छ पराशर ऋषिले त अहिले मैले भर्खरै बताएको भन्नुभएको छ।
ए अश्विनीबाट देख्नु सुरु गरेर
जैमिनी सूत्रमा चाहिँ घुँडाबाट सुरु भएको छ अश्विनीलाई है।
ए
ल अब यी कुराहरू भए। सबैभन्दा सुरुमा केतुको नक्षत्र अश्विनीबाट किन सुरु भयो, बुधमा गएर किन इन्ड भयो, यसको पनि सब रिजनहरू छ है। अब यसको रिजन खोज्नुपर्छ, खोज्नेले खोज्यो भनेदेखि भेटिन्छ, नभेटिने होइन। बृहत संहिता खोजेर पढ्नु होला मजाले, तर त्यो मात्र मैले जुन बताएँ त्यो मात्र नपढ्नु होला है, अगाडिदेखि नै पढ्नु होला बृहत संहिता चाहिँ। एउटा च्याप्टर एक दिन दिनु होला टाइम, अथवा 2 दिन दिनु या 3 दिन दिनु होला एउटा च्याप्टरमा, तर एकदमै एकदमै धैर्य गरेर पढ्नु। बृहत संहितामा यतिसम्म लेखाएको छ कि 4-5 वटा चाहिँ जनावरहरूलाई छुट्याएर ती जनावर बाहेक कुनै पनि जनावरले, कुनै पनि जीवले आफ्नै प्रजातिको जीवलाई खान्छ भनेदेखि अब त्यहाँ कस्ता कस्ता घटनाहरू घट्नेवाला छन् त, त्यस्तो दृश्य देखियो भनेदेखि त्यो घटनाको दृश्य समेत पनि त्यहाँनिर उल्लेख छ क्या बृहत संहितामा, त्यहाँसम्मको सोच छ है। म त्यही भएर भन्छु नि बृहत संहिता ज्योतिषको ग्रन्थ यति खतरा ग्रन्थ, तपाईँको आँखा भुइँमा हुन्न आकाशमा हुन्छ, तपाईँको उद्देश्य अब आकाशमा हुन्छ कि ओहो भनेर, यो चाहिँ 100% ल है।
जाँदाखेरि कौशीमा बसेको पनि होइन।
अब यो जानकारी मैले गराइदिएँ। अब छँदैछ यी कुराहरू त, बृहत संहिता हो। अब खोज्नु सूर्यकान्त झा, डाक्टर सूर्यकान्त झाले लेख्नुभयो, मतलब अरू अरू पनि छन् छन चाहिँ, तर अलिकति एभाइलेबल र अलिकति बुझ्नलाई सजिलो चाहिँ सूर्यकान्त झाको हो। नभए अरू कुनै चौखम्बा आदि इत्यादिको पब्लिकेसनको भेटिएछ भने पनि त्यो किताब लिँदाखेरि भइहाल्यो होइन। त्यो एकदमै खतरा किताब हो, यो चाहिँ मैले भनिहालेँ।
डाक्टर सुरेश चन्द्र मिश्रको,
त्यो पनि छ भनेदेखि त्यो पनि भइहाल्छ लिनलाई, सुरेशचन्द्र मिश्रको छ भने पनि बृहत संहिता है।
डाक्टर सुरेश चन्द्र मिश्रको रहेछ के, यहाँ पछाडि पराशर होरा शास्त्रको पछाडि राखिदिनु भएको रहेछ क्या उहाँले।
जातक पारिजात, जातक भूषण, प्रश्न मार्ग, अनि दशाफल दर्पण, वेदाङ्ग ज्योतिषम, बृहत संहिता। ए रहेछ रहेछ, ल बृहत संहिता रहेछ, एकदम लिँदा हुन्छ सुरेशचन्द्र मिश्र।
आज के हेरेर बस्नु तपाईँहरू रे क्या, आज यति च्याप्टर पनि पुऱ्याउनु भएन रे क्या।
हजुर
आज के हेरेर बस्नुभयो तपाईँहरू?
ठिकै छ, अब जानुपर्छ,
अब बन्द गर्नु पर्ला हजुर, टाइम पनि भयो।
अब टाइम भयो है, अब ठिकै छ।
राहु राहु ल आज राहु मर्क्युरीमा बन्द गरौँ।
ल
म त ट्याक्कै 22 22 भइरहेको थिएँ क्या, 22 22 22 के म ट्याप ट्याप रे अझै होइन।
अब राहु मर्करी सिद्धो, अब जानुपर्छ। ल सबैजनालाई अब यही भन्न चाहेँ, शुभरात्रि, नमस्कार, नारायण। क्लास पनि भइरहेको छ, क्लास भइरहेको छ, फिजिकल क्लास भइरहेको छ।
हस् गुरु।
कोही जोइन हुने इच्छुक हुनुहुन्छ भनेदेखि खबर गरेर आउनु होला, फिजिकल क्लास भइरहेको छ है त। ल यदि तपाईँहरूलाई जोइन हुनुहुन्न भने पनि तपाईँहरूको साथी इष्टमित्र कोही हुनुहुन्छ भनेदेखि चाहिँ अनि तपाईँहरूले लिएर आएर जोइन गराउनु ल। भोलिको दिन कस्तो छ भन्नुभएको छ, भोलि मङ्गलबार, श्रवण नक्षत्र, मङ्गलबार, नवमी तिथि।
नवमी तिथि मङ्गलबार,
भोलि अर्को, भोलि चाहिँ सिर्फ सुनेर मात्र बस्नु होला, अरू केही नगर्नु होला है।
भोलि श्रवण,
भोलि सुन्ने मात्रै दिन हो।
भोलि सुन्ने मात्र काम रहेछ, मङ्गलबार रहेछ, नभए अलिकति भोलि झगडा परिहाल्छ। नवमी तिथि हो है, नवमी मङ्गलबार। अनि
सूर्य मङ्गल चन्द्र, अनि अर्को के छ कुनै राम्रै छ त दिन इनर्जी है। नक्षत्र के ए नक्षत्र त चन्द्रमा गइहाल्यो।
अब भोलि
अब करण र योग साध्य के योग कतातिर पुग्यो?
यो आज साध्य हो, सिद्ध
सिद्ध आज होइन, साध्य भयो, साध्य भयो।
यस्तै के योग छ, ठिक छ, त्यस्तो ऊ छैन, तैपनि अब भनौँ न भोलि सुनेर मात्र बस्नु के।
धेरै काम गर्नु पर्ने भयो भोलि, के गर्नु पर्यो भन्नु त। ल अब 70 आज 100K पुग्दैन, जति जति गर्नुभयो राम्रो प्रयास गर्नुभयो
शुभ योग, शुभ योग।
शुभ योग।
शुभ भने अब भोलि सबैले अलिकति सेफ्टी खोजेर मात्रै काम गर्ने जस्तो वातावरण बन्ला। ल ठिकै छ, त्यो भन्दा पनि अब यति यति ट्याप ट्याप खेर गएन तपाईँहरूको, यो ट्याप ट्याप खेर गएको मानिँदैन होइन।
त्यही
100K जाने भोलितिर पुऱ्याउला, यति पनि लाइक नाइस ट्राई भन्नु पर्ला है।
ल
ल यति भन्दै नारायण गुरु भन्दै है मैले त।
ल हस्, सबैजनालाई शुभरात्रि, नमस्कार, नारायण है त, नारायण
नारायण
हस् नारायण गुरु।
सबजनालाई नारायण।
नारायण नारायण।